सो हेलो एन्ड नमस्ते सबैमा, मेरो नाम नन्दकिशोर ठाकुर। हामी पाई एकाडेमीको आइओ इन्ट्रान्स सिरिजमा छौँ, जुन सिरिजमा हामीले म्याथमेटिक्सको मेजर पोर्सन्सहरू चाहिँ हामी क्यालकुलेटरबाट यहाँनिर सल्भ गरिरहेका छौँ। भाइ बहिनीहरूलाई कसैलाई प्लस टू अलिकति खराब पढियो, चाहे अलिक राम्ररी पढिएन, चाहे अहिले पनि प्रिपरेसनको लागि स्पिडअप गर्नु पऱ्यो भने अफकोर्स भाइ बहिनीहरूको लागि नै लिएर हामी के लिएर आएको छौँ भन्दाखेरि क्यालकुलेटर साइडमा क्यालकुलेटर देखिरहेको छौँ। सो अब धेरै तनाव हुने, धेरै फर्मुला भएको टपिक चाहिँ इन्टिग्रेसन है। इन्टिग्रेसनको पनि हामीले 90% प्लस क्वेसन्सहरू सबै क्यालकुलेटरबाट गर्न सक्छौँ। तिमीहरूलाई त्यस्तो धेरै फर्मुलाहरूको टाउको दुखाइ गर्नै पर्दैन। सो let's come to, अब धेरै गफ गाफ गर्नुभन्दा नि डाइरेक्टली अब कहाँनिर आइदिन्छ भन त, ठ्याक्कै अब हामी क्वेसन्सहरूतिर आइदिन्छौँ इन्टिग्रेसनको बाई क्यालकुलेटर फर्मुलाहरू एक रति केही पनि घोक्नु पर्दैन। ल सो अब इन्टिग्रेसन एन्टी डेरिभेटिभ। अब फर्स्ट क्वेसन हाम्रो यहाँनिर हेर त, फर्स्ट क्वेसन के रहेछ भाइ बहिनीहरूलाई हेऱ्यो भने यहाँनिर फर्स्ट क्वेसन हाम्रो है, फर्स्ट क्वेसन के छ भन्दाखेरि यसमा यहाँनिर integration of x square, integration of के भनेको रहेछ भन्दाखेरि integration of x square divide by root under है, divide by root under, root अन्डरमा के रहेछ यक्सको power 6 plus 2 x cube plus 5 dx भन्ने रहेछ है। यो इन्टिग्रेसन गर्नुपर्ने रहेछ हो। अब यो इन्टिग्रेसन गर्नुपर्ने छ, खासमा इन्टिग्रेसन छ, तर म एकछिन अब मेथड सिकाउँछु, मेथड थोरै 1-2 मिनट डिल गर्छु अनि त्यस पछाडि त एकदम स्पिडमा हो, त्यस पछाडि चाहिँ एकदम स्पिडमा गर्नेवाला छ। यही क्वेसन गऱ्यो भने भाइ बहिनीहरूले लिटरली तिमीहरूलाई डेन्जर टाइम लाग्छ, डेन्जर टाइम लाग्छ। फर्मुला पनि लाग्नु पर्छ, सरी फर्मुला हाल्नुपर्छ, सपोजिसन गर्नुपर्छ, टी सपोज गर्नुपर्छ, why suppose गर्नुपर्छ, के के गरेर बल्ल फर्मुला हालेर आउँछ। तर यहाँनिर एकदम सजिलो गरी हामीले गर्छौँ। यति कुरा के बुझ्नु पर्यो भन्दाखेरि, एउटा कुरा के बुझ भन्दाखेरि यहाँनिर हेर त, यदि इन्टिग्रेट तिमीले एफ अफ एक्स डिएक्स भन्ने छ, कुनै एउटा फङ्सन एफ अफ एक्सलाई इन्टिग्रेट गरिरहेका छौ भने इन्टिग्रेसन यदि मान यसको इन्टिग्रेसन केही अर्को फङ्सन आयो अरे, मैले जी भने अहिलेको लागि g of x plus c आयो है, यसको इन्टिग्रेसन तिम्रो यहाँनिर हेऱ्यौ भने प्यारा भाइ बहिनीहरूले एफको इन्टिग्रेसन यदि जीमा आइरहेको छ भने ठ्याक्कै इन्टिग्रेसन र डेरिभेटिभ के हुन्छ भन्दाखेरि उल्टो कुरा हुन्छ, एकअर्काको उल्टो कुरा हुन्छ। भने पछाडि यसलाई के पनि लेख्न मिल्छ भन्दाखेरि तिमीहरूले यसको उल्टो कुरा भनेको के भन्दाखेरि रिजल्टलाई अब इन्टिग्रेसनको साटो डेरिभेटिभ गर्छौँ है, रिजल्टलाई इन्टिग्रेसनको साटो के गर्छौँ, डेरिभेटिभ गर्छौँ है। हामीले ठ्याक्कै उल्टो काम गरिरहेछौँ। उल्टो काम के गर्यौँ, इन्टिग्रेसनको उल्टो काम डेरिभेटिभ, इन्टिग्रेसनको उल्टो काम के गरिरहेछौँ भन त डेरिभेटिभ गरिरहेछौँ। अनि उल्टो फङ्सनलाई पनि है, यसलाई डेरिभेटिभ गऱ्यो भने तिमीले के पाउँछौ, एफ अफ एक्स पाउँछौ। खासमा लजिक यही युज गर्नेवाला छौँ हामी इन्टिग्रेसनभरि नै है, इन्टिग्रेसनभरि नै हामीले जुन इनडेफिनिट छ, डेफिनिट चाहिँ होइन, डेफिनिट चाहिँ पछि नै पढ्छौँ डाइरेक्ट इन्टिग्रेसनबाट, तर इनडेफिनिटमा हामीले गर्ने काम यति हो है। इनडेफिनिट फर्म अफ जुन इन्टिग्रेसन हुन्छ, फेरि डेफिनिट इनडेफिनिट के हो तनाव नमान, सिम्पली यहाँ तल र माथि भ्यालु नदिएको, तल र माथि लिमिट नदिएको कुराहरू सबै इनडेफिनिटमा पर्छ है। तल र माथि यहाँ कहाँदेखि कहाँसम्म यसको भ्यालु जान्छ त्यो नदिएको सबै इनडेफिनिटमा पर्छ। भने पछाडि इनडेफिनिट फर्मलाई है, इनडेफिनिट फर्मलाई चाहिँ हामीले के गर्नेवाला छौँ, यही लजिक युज गर्नेवाला छौँ। लजिक के रह्यो भन त प्यारा भाइ बहिनीहरूले, बेसिक लजिक, कुनै पनि फङ्सनलाई तिमीले इन्टिग्रेट गरेर अर्को फङ्सन पाउँछौ भन्नुको मिनिङ एफलाई इन्टिग्रेट गरेर जी पाउँछौ भने यसको उल्टो पनि हुनुपर्छ है, हुन्छ नै। के हुनुपर्छ, यसलाई चाहिँ अब उल्टो काम डेरिभेटिभ गर्यो भने त्यो फङ्सन आउनुपर्छ, डेरिभेटिभ गर्यो भने त्यो फङ्सन आउनुपर्छ। त्यही लजिक हामी यहाँनिर युज गर्न गइरहेका छौँ है त। सो अब यहाँनिर हेऱ्यौ भने भाइ बहिनीहरूले के गर्नुपर्ने छ भन त, यसलाई इन्टिग्रेट गर्यो भने तिमीले है, यसलाई इन्टिग्रेट गर्यो भने पक्कै पनि यो चारवटा मध्ये कुनै न कुनै एउटा पाउनुपर्ने हो। यो यसलाई मैले के माने, एफ अफ एक्सलाई इन्टिग्रेसन गर्यो भने यहाँनिर जी अफ एक्स तिमीले भेटाउँछौ काहीँ न काहीँ हो। एफ अफ एक्सलाई इन्टिग्रेट गर्यो भने के भेट्ने हो तिमीले, जी अफ एक्स भेट्ने हो। अब त्यसो भए खासमा हामीले इन्टिग्रेसन गर्न रुचाउँदैनौँ, इन्टिग्रेसन गर्न नि मिल्छ, नमिल्ने होइन। इन्टिग्रेसन नि काहीँ काहीँ यताउता हेऱ्यो भने चाहिँ तिमीले आफैले दिमाग लगायो भने होइन, अब भ्यालु सपोज गरेर इन्टिग्रेसन गर्न मिल्छ, डेफिनेट जस्तो गर्न मिल्छ। यहाँनिर भ्यालु राख्छौ होइन, सर मैले आफैले राखेँ 2 र 4 राखेँ भन्छौ, मिल्छ।
नमिल्ने होइन, तर त्यो हेक्टिक हुन्छ, त्यही भएर त्यतातिरबाट जान खोज्दैनौँ है। यो 2 र 4 सपोज गरेर धेरैजना यहाँनिर सरहरूले पनि सिकाउनुहुन्छ, भाइ बहिनीहरूले पनि धेरैजनाले गरेका हुन्छौँ, त्यो चाहिँ सकेसम्म नगर, त्यो हेक्टिक हुन्छ है। त्यही भएर अब हामीले अर्को लजिक युज गरिरहेछौँ। अर्को लजिक के भन त, यसको इन्टिग्रेसन यदि यो कुनै छ भने यसको डेरिभेटिभ यहाँ हुनुपर्ने हो, यसको डेरिभेटिभ यहाँ हुनुपर्ने हो। भनेपछि खासमा हामीले इन्टिग्रेसनमा डेरिभेटिभ गरेर रिजल्ट निकाल्छौँ है। हामी इन्टिग्रेसनमा, इनडेफिनिट इन्टिग्रेसनमा एटलिस्ट हामीले इन्टिग्रेसन भन्दा नि डेरिभेटिभ गर्नेवाला छौँ है। यति बुझिरहेका भाइ बहिनीहरूले के गर्नु पर्यो भन त, हामीले खासमा यो स्टेप भन्दा पनि हामीले यो स्टेप गर्न रुचाउँछौँ, यो स्टेप होइन कि हामीले सेकेन्ड स्टेप गर्न बढी रुचाउँछौँ। अप्सनलाई डेरिभेटिभ गरेर क्वेसन ल्याउन खोज्छौँ है। अप्सनलाई डेरिभेटिभ गरेर के ल्याउन खोज्छौँ? क्वेसन ल्याउन खोज्छौँ। यति बुझ्नु पर्यो है। अप्सनलाई यसलाई डेरिभेटिभ गऱ्यो भने यो आउनुपर्छ है, यसलाई डेरिभेटिभ गर्दाखेरि यो आउनुपर्छ भन्ने लजिक हो हाम्रो है। अप्सनलाई डेरिभेटिभ गर्दाखेरि यो आउनुपर्छ, लजिक हो हाम्रो, ठिक छ। अब त्यसो भए यहाँनिर के गरौँ भन्दाखेरि भाइ बहिनीहरूले सबभन्दा पहिला अब डेरिभेटिभ गर्नुपर्ने रहेछ, केलाई भन त? अप्सनलाई। खासमा डेरिभेटिभ केलाई गर्नुपर्ने रहेछ? अप्सनलाई। भने पछाडि यहाँनिर हेर त, we use method है। हाम्रो मेथड के हुन गयो भन त प्यारा भाइ बहिनीहरूले, हाम्रो मेथड हेऱ्यो भने के हुन सक्दो रहेछ? डेरिभेटिभ के को गर्नुपर्ने रहेछ? अप्सनको डेरिभेटिभ गरेर यहाँनिर चाहिँ सर्टेन यक्सको भ्यालु हुन्छ, त्यसलाई ल्याउनु पर्ने केसँग म्याच गर्नुपर्ने रहेछ? क्वेसनसँग। क्वेसनको केसँग भन त? इन्टिग्रान्डसँग मात्रै है, इन्टिग्रान्डसँग मात्रै। इन्टिग्रान्ड भनेको के हुन्छ भन त? एफ अफ एक्स हो, त्यो सिम्बल होइन है। यो इन्टिग्रेसनको सिम्बल अलावा, यो इन्टिग्रेसनको सिम्बल र डिएक्स अलावा बिचको कुरालाई के भन्छौँ? इन्टिग्रान्ड भन्छौँ। के भन्छौँ भन त? इन्टिग्रान्ड भनिरहन्छौँ। इन्टिग्रान्ड भनेको के हो? भित्रको अप्सन हो, सरी भित्रको फङ्सन हो। भने पछाडि हाम्रो टेक्निक के रहन्छ अब भन त? यो होइन कि यो रहन्छ, यो होइन कि यो रहन्छ। डेरिभेटिभ एप्रोचबाट जान्छौँ इन्टिग्रेसन गर्न इनडेफिनिटको। र डेरिभेटिभ एप्रोच कस्तो हुन्छ भन त? अप्सन्सहरूलाई डेरिभेटिभ गर्छौँ सर्टेन एक्सको भ्यालुमा र त्यसले के दिनुपर्छ? क्वेसन दिनुपर्छ। अप्सनलाई डेरिभेटिभ गर्दाखेरि के दिनुपर्छ? क्वेसन। र अप्सनलाई डेरिभेटिभ गर्दाखेरि क्वेसनको पनि के दिनुपर्छ भन त? क्वेसनको यो इन्टिग्रेसन होइन है, यो होइन र यो होइन, यो दुईटा होइन, बिचको कुरा मात्रै हो। बिचको कुरा के हुन्छ भन त? इन्टिग्रान्ड। के दिनुपर्छ भन त? इन्टिग्रान्ड है। के दिनुपर्छ भन त? इन्टिग्रान्ड। अब अप्सन्सहरू एकै गरी लिन्छौँ, पहिला ए लिन्छौँ, बी लिन्छौँ, सी लिन्छौँ, डी लिन्छौँ। जुन अप्सनले यो म्याच गर्छ त्यही नै एन्सर हो। अब कसरी गर्ने भनेर म अहिले सिकाइदिइहाल्छु। अब यक्सको भ्यालु मैले डेरिभेटिभमा पनि तिमीहरूले भाइ बहिनीहरूले त्यहाँ अपलोड भइसकेको छ, यसो चेकआउट गर्नु है, भइरहेको छैन भने। तर मैले त्यसमा क्लियरली केसेसहरू गरेको छु है। सबभन्दा सुरुवातमा हामीले के युज गर्छौँ? 0.1 युज गर्न खोज्छौँ है। सबभन्दा सुरुवातमा डेरिभेटिभको हामीले भ्यालु के युज गर्न खोज्छौँ? 0.1 युज गर्न खोज्छौँ। यदि यसले चाहिँ चारवटा केसेस हुनसक्छ है, चारवटा केसेस यसले दिन सक्छ। कहिलेकाहीँ एन्सर दियो भने त सकिहाल्यो, एन्सर दियो भने त सकिहाल्यो, एन्सर दियो भने त सकिहाल्यो, एन्सर दिएन भने यसको भ्यालु है, यसको भ्यालु हामीले जेनरली चारवटा युज गर्छौँ। के के भन्दाखेरि 0.1, यदि त्यसले दिएन भने यदि त्यसले दिएन भने अब हामीले कहाँनिर जान्छौँ? 1 भन्दा ठुलोतिर जान्छौँ। 1 भन्दा ठुलो भनेको के हो भन्दाखेरि 2मा जान्छौँ, त्यस पछाडि चाहिँ 0.8मा जान्छौँ र लास्टमा -0.1मा जान्छौँ है। हामीले यक्सको भ्यालु यही चारवटा ट्रायल गर्ने हो, हामीले यक्सको भ्यालु यही चारवटा ट्रायल गर्छौँ र अर्डर यही अर्डरमा ट्रायल गर्ने हो डेरिभेटिभमा पनि, र यहाँ पनि गर्ने डेरिभेटिभ नै हो, यहाँ पनि गर्ने डेरिभेटिभ नै हो। त्यही भएर हामीले के गर्छौँ? यही चारवटा भ्यालु ट्रायल गर्छौँ। भनेको ट्रायल हाम्रो के रहेछ भने त सबभन्दा पहिला 0.1 लिन्छौँ र 0.1 लिँदाखेरि एन्सर आयो, ठिक छ। एन्सर आएन भने चारवटा केसेस हुन्छ है। के के केसेस हुन्छ? म्याथ एरर दिन सक्छ है। एउटा केसेस के हुनसक्छ? म्याथ एरर दिन सक्छ। अर्को के हुनसक्छ? एउटाभन्दा बढी अप्सनले म्याच गरिदिन सक्छ है, एउटाभन्दा बढी अप्सन एन्सर जस्तो म्याच गरिदिन सक्छ, दोस्रो केसेस है। तेस्रो केसेस के भन्दाखेरि एउटा नि म्याच गर्दैन, कुनै पनि अप्सन नै म्याच गरिदिएन है, कुनै पनि अप्सन नै म्याच गरिदिएन। तिनवटा केसेस भयो। के के भयो भन त? म्याथ एरर। त्यस पछाडि के भयो भन त? एउटाभन्दा बढी अप्सनले म्याच गरिदियो है। त्यस पछाडि थर्डमा के भयो भन्दाखेरि, थर्डमा के भयो भन त? तिमीलाई कुनै पनि अप्सनले नै म्याच गरिदिएन। र फोर्थमा हेऱ्यौ भने फोर्थमा त्यहाँनिर के हुन्छ भन्दाखेरि तिम्रो एन्सर नै दिएन, क्यालकुलेसन हेनतेनहरू, सरी त्यहाँनिर चाहिँ फोर्थमा तिमीले के गर्छौ भन्दाखेरि नेगेटिभ र पोजिटिभवाला कुराहरू चाहे अनडिफाइन्डवाला कुराहरू भयो भने त्यतिखेर युज गर्न सक्छौ। सबभन्दा पहिला हामीले के गर्न खोज्छौँ भन त? यो भ्यालु पहिला लिने भनेको हामीले यो भ्यालुमा ट्रायल गर्छौँ।
सबै अप्सनलाई यदि त्यो अप्सनहरूले एन्सर गरिदिएन भने बल्ल यसमा जान्छौँ, बल्ल यसमा जान्छौँ, मुभ अन हुन्छौँ है। त्यसले पनि दिएन भने बल्ल यहाँनिर मुभ अन हुन्छौँ र त्यसले पनि दिएन भने बल्ल यहाँनिर मुभ अन हुने गर्छौँ हामीले। हाम्रो मुभ अन हुने बाटो कतिवटा छ? चारवटा भ्यालु छ है। डेरिभेटिभमा पनि यही कुरा मैले भनेको छु, यही चारवटा भ्यालु हामीले लिने गर्छौँ। किन के के को बेला भन त, एउटाभन्दा बढीले एन्सर गरिदियो भने, या त कतै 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 कुनैतिर म्याथ एरर दिन थाल्यो भने, या त अर्को के हुनसक्छ भाइ बहिनीहरूले भन त, अर्को कुरा चाहिँ यहाँनिर एउटाले नि म्याथ चाहिँ गरिदिएन भने, त्यस्तो त्यस्तो केसेसहरूमा हामीले एउटाभन्दा अर्कोमा एउटाभन्दा अर्कोमा हामी मुभ अन हुनै जान्छौँ। ल अहिलेको लागि अब त्यसो भए अहिलेको लागि यहाँनिर हेर त, अब एकचोटि सरस्वती मैले तिमीहरूलाई रिभाइज गरेर सकेँ। खासमा यसले के दिएको छ भन त, इन्ट्रिगेसन। खासमा दिएको के छ? इन्ट्रिगेसन। तर हामीले के काम गरिरहेको छौँ? उल्टो काम गरिरहेको छौँ। इन्ट्रिगेसनको भित्र आएर डेरिभेटिभको झन्डा गाडिरहेछौँ होइन, इन्ट्रिगेसनको भित्र आएर डेरिभेटिभको झन्डा गाडिरहेछौँ। भन्नुको मिनिङ यहाँनिर इन्ट्रिगेसन गर्न खासमा यस्तो कुरा भनेको थियो यसले है। भनेको यसले के थियो, यसको भन्नुको मिनिङ यो थियो, यसले भन्नुको मिनिङ, क्वेसनको भन्नुको मिनिङ यो थियो, इन्ट्रिगेट गरेर निकाल भनेको थियो। तर हामी इन्ट्रिगेट गर्दै गर्दैनौँ, इनडेफिनिटमा त हामी गर्दै गर्दैनौँ, इनडेफिनिटमा डेफिनेटली गर्दैनौँ है, इनडेफिनिट इन्ट्रिगेसनमा डेफिनेटली इन्ट्रिगेसन गर्दैनौँ है। यहाँनिर हामी यो काम गर्दै गर्दैनौँ है, इन्टिग्रेसन गर्ने कामै गर्दैनौँ। खासमा यसको लजिक के रहेछ, डेरिभेटिभ गरेर क्वेसन आउनु पर्थ्यो है, डेरिभेटिभ गरेर क्वेसन आउनुपर्छ है। डेरिभेटिभ अप्सनलाई डेरिभेटिभ गरेर के आउनुपर्छ? क्वेसन। यसको उल्टो है, यसको उल्टो हेऱ्यो भने यसको इन्टिग्रेसन यो छ भने यसको डेरिभेटिभ यो आउनुपर्छ है। त्यसो भए खासमा हामीले गर्ने भनेको के हो, यो कुराहरू हाम्रो कहाँनिर भेटिन्छ, यो कुराहरू सबै, यो प्रजातिको कुराहरू सबै अप्सनमा भेटिन्छ। त्यही भएर अप्सनमा डेरिभेटिभ गर्छौँ। अप्सनमा डेरिभेटिभ गरेर कहाँ जान्छौँ? क्वेसनमा। अप्सनमा डेरिभेटिभ गरेर कहाँ जान्छौँ? क्वेसनमा। तर क्वेसनको कहाँ? इन्टिग्रेसन र डिएक्समा होइन, इन्टिग्रेसन र डिएक्सको बिचमा जे हुन्छ त्यहाँ जाने हो है। इन्टिग्रेसन र डिएक्सको बिचमा जे हुन्छ त्यहाँ जाने हो। अब डेरिभेटिभ गर्ने बेला पनि हामीले डेरिभेटिभमा पनि पढेको छौँ, यहाँ पनि त्यही काम गर्छौँ, डेरिभेटिभ गरिरहेको छौँ भने है। सबभन्दा पहिला 0.1मा ट्रायल गर्छौँ। यदि यसले कदम कदाची एन्सर दिएन भने कहाँ जान्छौँ? 2मा जान्छौँ। यसले पनि एन्सर दिएन भने कहाँ जान खोज्छौँ? 0.8मा है। त्यसले पनि एन्सर दिएन भने लास्ट अप्सन हाम्रो -0.1मा हो। र त्यसले पनि दिएन भने म्यानुअली गर्नुपर्छ है। त्यसले पनि दिएन भने कदम कदाची म्यानुअली गर्नुपर्छ। तर त्यतिमा हाम्रो जुन रेन्ज अफ इन्जिनियरिङ इन्ट्रान्स छ नि, यो चारवटा मध्ये कुनै न कुनै एउटाले दिन्छ है। यति स्योर बस, यो चारवटा मध्ये कुनै न कुनै एउटाले दिन्छ। तिमीलाई त्यस्तो धेरै गाह्रो चाहिँ हुँदैन। तर कदम कदाची कुनै एकदम खतरा यताउता आइदियो, ए एरर एररवाला कुराहरू आइदियो, एकदम ठुलै कुरा आइदियो, टाइपै गर्न नमिल्ने कुरा आइदियो होइन, त्यतिखेरको लागि तिमीले मेथड सिकेको हुनुपर्छ। तर त्यस्तो धेरै सिक्नु पर्दैन, लगभग लगभग 90% क्वेसन हामी यसैबाट सकिहाल्छौँ है। अब त्यसो भए अब ठ्याक्कै अब क्वेसनमा आऊ है। प्यारा भाइ बहिनीले के गर भन त, अब ठ्याक्कै अब हाम्रो क्वेसनमा आऊ त। हाम्रो क्वेसनमा आउँदाखेरि मैले यति लेखाइसके पछाडि मैले यसलाई इरेज गरेँ है। स्क्रिनसट लिन्छ भने स्क्रिनसट लिग, मैले यसलाई इरेज गरेँ यतातिर। अब मैले यहाँनिर सोल्युसनको लागि युज गर्नुपर्छ है, सोल्युसनको लागि ठाउँ युज गर्नुपर्छ। त्यही भएर मैले के गरेँ भन्दाखेरि अलिकति बेसी कुरा तिमीहरूलाई डिस्कस गरेँ। बेसी कुरा डेरिभेटिभ गर्नेवाला छौँ। इनडेफिनिट इन्टिग्रेसनमा के गर्नेवाला छौँ? डेरिभेटिभ गर्नेवाला छौँ है। डेरिभेटिभ गर्नेवाला छौँ कुन कुनमा? सबभन्दा पहिला 0.1मा, भएन भने 2मा, भएन भने केमा भन त, भएन भने चाहिँ केमा भन्दाखेरि 0.8मा, त्यो पनि भएन भने कहाँनिर -0.1मा, ठिक छ। ल त्यसो भए अब यहाँनिर हेर है, यो क्वेसनमा आउँदाखेरि प्यारा भाइ बहिनीहरूले के के गर्नुपर्छ होला भन त। यसमा खासमा हामीले गर्ने भनेको कुरा के हो भन्दाखेरि फर्स्ट अप्सनलाई हामीले के गर्नुपर्छ? डेरिभेटिभ गर्छौँ है। फर्स्ट अप्सनलाई के गर्नुपर्छ? डेरिभेटिभ। डेरिभेटिभ तिमीले क्यालकुलेटरमा डेरिभेटिभ टाइप गर्यो भने, डेरिभेटिभ हेरेर आएको छौ भने ठ्याक्कै यस्तो खाले देखिन्छ है, यस्तो खाले स्पेस देखिन्छ। यहाँनिर यक्स इक्वल्स टु भनेर क्यालकुलेटरको यो युजर इन्टरफेस हो है। युजर इन्टरफेस तिम्रो क्यालकुलेटरमा देखिने कुरा यस्तो खाले देख्छौ डेरिभेटिभ टाइप गर्यो भने है। अब यसको भित्र तिमीले टाइप के गर्छौ भने त अप्सन ए ट्रायल गर्नु छ। अप्सन एलाई राखिदेऊ। अप्सन एलाई राख्यो भने 1/3, त्यस पछाडि के देखिन्छ भन त ट्यान देखिन्छ, त्यस पछाडि के देखिन्छ? ट्यान देखिन्छ। र ट्यान तिमीले हाल्ने बित्तिकै है, तिमीलाई ट्यान हाल्ने बित्तिकै त्यहाँनिर आफैले एउटा ब्राकेट खोलिदिएको हुन्छ, त्यसले आफैले एउटा ब्राकेट खोलिदिएको हुन्छ, त्यसलाई क्लोज गर्नुपर्छ है। त्यो ब्राकेट के गर्नुपर्छ? क्लोज गर्नुपर्छ। र क्लोज गरिसके पछाडि बल्ल भित्र आउनु है, बल्ल भित्र आउनु, कर्सर लिएर आउनु। यक्स क्युब प्लस कति रहेछ? 1 डिभाइड बाई कति हुन गयो भन त? 2 हुन गयो। यसलाई डेरिभेटिभ लिने, कतिमा लिने भन त? यसको डेरिभेटिभ 0.1मा लिने। कतिमा लिने यसको डेरिभेटिभ? 0.1मा, ठिक छ। यसको डेरिभेटिभ 0.1मा लिन्छौँ, केबाट भन त? क्यालकुलेटरबाट। सो अब साइडमा यहाँनिर अब के हेर भन्दाखेरि क्यालकुलेटरमा यसमा हामी कसरी गर्छौँ। क्यालकुलेटरमा जाने बित्तिकै मैले के भनेको छु, क्यालकुलेटरलाई केमा लाने भन त प्यारा भाइ बहिनीले रेडियनमा है। र क्यालकुलसमा त चाहिन्छ रेडियन है, क्यालकुलसमा रेडियन चाहिन्छ, त्यही भएर रेडियन ल्याइदिनु। कहाँ कहाँ डिग्री चाहिन्छ भन त, अलिअलि फिजिक्समा डिग्री चाहिन्छ, यता ट्रिग्नोमेट्रीमा डिग्री चाहिन्छ म्याथमा, त्यो अलावा तिमीलाई डिग्री खासै चाहिँदैन, खासै चाहिँदै चाहिँदैन है। अनि पछाडि मैले डिग्रीमा सरी यो अलरेडी डिग्री छ है, यहाँ हेर त माथि डी लेखिरहेछ, माथि डी लेखिरहेछ, त्यो डीलाई हटाऊ। डीलाई हटाउन के गर्नुपर्छ, सिफ्ट र मोड थिच्ने। के थिच्ने? सिफ्ट र मोड थिच्ने। सिफ्ट र मोड थिचिसके पछाडि कतिमा रेडियन छ? 4मा छ, 4। अब 4 थिच्ने बित्तिकै सिफ्ट र मोड मैले अघि थिचेँ, त्यस पछाडि 4 नम्बरमा रेडियन थियो, 4 थिचेँ, केमा आइदियो? रेडियनमा आर आइदियो। हेर त माथि लेखिएको देखिन्छ आर। अब त्यसो भए डेरिभेटिभमा जाउँ। डेरिभेटिभ कसरी आउँछ भन त, सिफ्ट र यो अल्फाको तल बटन है, यो सिफ्ट र यसको तलको बटन जुन छ नि यहाँनिर यो डेरिभेटिभ आउँछ है। सिफ्ट र यो अल्फाको तलको जुन बटन छ नि त्यहाँबाट थिच्यो भने डेरिभेटिभ आउँछ, डेरिभेटिभ आइदियो है। अब डेरिभेटिभ आयो भने डेरिभेटिभको भित्र मैले के बनाएको थिएँ भन त, ब्राकेट छ कि छैन? अलरेडी एउटा ब्राकेट हुन्छ। हेर त डी बाई डिएक्स, यहाँनिर ब्राकेट ओपन र क्लोज दुइटै छ, डेरिभेटिभले तिमीलाई ओपन र क्लोज गरेर दुइटै दिन्छ है, त्यसमा क्लोज गरेर राख्नु पर्दैन। अब हेर त यहाँ डिभाइड छ भने पछाडि मैले के गरेँ, डिभाइड गरेँ 1 अनि डिभाइड बाई कति रहेछ, 3 रहेछ, 1 डिभाइड बाई 3 टाइप गरेँ। डिभाइड सकेसम्म कुन डिभाइड युज गर्नु, सिफ्टको तल क्याल्क, क्याल्कको तल यो जुन डिभाइड छ नि त्यो डिभाइड युज गरेको बेटर हो है। यो वाला डिभाइड भन्दा नि यो डिभाइड युज गरेको बेटर हो। यो यहाँनिर क्याल्कको सिफ्टको तल क्याल्क, क्याल्कको तल के भन त डिभिजनवाला युज गरेको बेटर हो है। त्यस पछाडि यहाँनिर हेर त अब केमा आऊ, तल छ कर्सर, हाम्रो साइडमा कर्सर ल्याएर आऊ। साइडमा कसरी जान्छ कर्सर, यो रिप्लेको बटनको साइडबाट जाने हो है। त्यस पछाडि अब के ल्याऊ, ट्यान। ट्यान यहाँनिर हाल्ने बित्तिकै हेर त यसले आफैले एउटा ब्राकेट खोलिसक्यो। हेर त ट्यानले आफैले एउटा ब्राकेट खोलिसक्यो, त्यो खोलेको ब्राकेट क्लोज गरिदिइहाल्ने हो है। खोलेको ब्राकेट के गरिदिइहाल्ने, क्लोज गरिदिइहाल्ने। क्लोज गरेनौ काहीँ न काहीँ एरर आउन थाल्छ तिमीलाई है, त्यही भएर क्लोज गरिदिइहाल्नु, ठिक छ। बिचमा आयो बल्ल ओपन थियो, क्लोज गरेर बल्ल बिचमा आएर टाइप गर्नु बेटर एप्रोच हो है। त्यसो भए यहाँनिर के गरौँ, डिभाइड। डिभाइड गरिसके पछाडि यक्स क्युब छ, यक्स क्युब कसरी आउँछ भन त यक्स आउनु पर्यो भने पछाडि अल्फा र यो डेलको बटनको तल छ हेर त यहाँनिर यो ब्राकेटवालाको माथि यक्स लेखाएको छ कि छैन, त्यही भएर अल्फा र त्यही ब्राकेटवाला बटन थिच्यो भने यक्स आइदिन्छ। कसरी यक्स आउँछ भन त अल्फा र यो ब्राकेटवाला बटन थिच्यो भने के आइदिन्छ, यक्स आइदिन्छ। यसमा के रहेछ, क्युब। क्युब कहाँबाट आउँछ भन त सिफ्ट र यो स्क्वायरवाला बटन थिच्यो भने क्युब आइदिन्छ है। सिफ्ट र यो स्क्वायरवाला बटन हेर न, यसको माथि क्युब छ नि, सिफ्टको कलरमा क्युब छ, त्यही भएर के आइदिन्छ भन त क्युब आइदिन्छ। बाँकी रहेछ के भन त प्लस, प्लस कति रहेछ, 1 रहेछ। डिभाइड बाई कति रहेछ प्यारा भाइ बहिनीले हेऱ्यो भने 2 रहेछ, 2 मैले गरेँ। यति मैले डेरिभेटिभको सबै कुरा टाइप गरेर सकेर त 1/3 डिभाइडमा गरेँ। ट्यानको भित्र एउटा ब्राकेट खोलिदिएको थियो, त्यसलाई मैले के गरेँ, क्लोज गरेँ र यो सबै एक्सप्रेसन्सहरू त्यहाँनिर टाइप गरेर सकेँ। टाइप गरेर सकिसके पछाडि यक्स भ्यालु कतिमा भन त 0.1मा। यक्स भ्यालु 0.1मा कति दियो भन त यसले 6.49 सरी 495 इन्टु 10को पावर -3 दिएको छ है। 10को पावर कति दिएको छ, -3 दिइरहेको छ है, 6.495। अनि यहाँनिर हेर त त्यसो भए यसको मैले डेरिभेटिभ गर्दाखेरि रिजल्ट के दियो भन त 6.945 इन्टु 10को पावर कति दियो भन त -3 दिँदो रहेछ। यति भ्यालु दिँदो रहेछ खासमा है। यसले भ्यालु दिएको यति हो, झन् पोइन्ट पछाडि जति धेरै लेख्न सक्छौ त्यति बेटर मानिन्छ यसमा, ठिक छ। यति भयो यसको लागि। अब त्यस पछाडि प्यारा भाइ बहिनीले हेऱ्यौ भने फर्स्ट अप्सन मैले के गर्न सकेँ, डेरिभेटिभ गर्न सकेँ। फेरि कसै कसैको दिमागमा आउन सक्छ होला, सर सी त गर्दै गर्नु भएन, सीको डेरिभेटिभ कति 0 है, लेख्दैन। सीको डेरिभेटिभ कति 0, सीको डेरिभेटिभ कति 0, सीको डेरिभेटिभ कति 0, यो लेख्दैनौँ है, यो कुरा हामी लेख्दैनौँ। अब यो त डेरिभेटिभ आयो, खासमा अप्सनलाई हामीले के गरेको हौँ, डेरिभेटिभ। यो खासमा इक्विभ्यालेन्ट टु के भयो भन त तिम्रो जिएक्सको डेरिभेटिभ भएको हो है। यसबाट के आउनु पर्ने, एफएक्स आउनु पर्ने हो। अब यहाँनिर जिएक्समा एक्सको ठाउँमा तिमीले के राखेका छौ, एक्सको ठाउँमा 0.1 राखेका छौ भने एफको ठाउँमा पनि के हुनु पर्यो, एक्सको ठाउँमा 0.1 यता पनि हुनु पर्यो है। खासमा हामीले यति कुरा सक्यौँ, यो जीवाला कुरा गरेर सक्यौँ एट एक्सको भ्यालु 0.1मा। भनेपछि फङ्सन पनि तिम्रो के चाहियो? 0.1मै भ्यालु चाहियो त्यसको है। फङ्सनको भ्यालु पनि कतिमा चाहियो? 0.1मै चाहियो। त्यसो भए त्यही काम अब गर्न जाउँ पहिला। अब त्यसो भए के गरौँ भन त? अब फङ्सनको भ्यालु निकाल्न जाउँ। फङ्सन हाम्रो के रहेछ? यहाँनिर छ है। हाम्रो फङ्सन कहाँ छ? यहाँनिर छ। यो फङ्सनको भ्यालु हो, इन्टिग्रेसन साइन र डिएक्सको बिचमा फङ्सनको भ्यालु हो। अब यो फङ्सन भनेको कति रहेछ भन त? एफएक्स इक्वल्स टु कति रहेछ? यक्स स्क्वायर डिभाइड बाई तल कति रहेछ? रुट अन्डर यक्सको power 6 plus 2 x cube plus 5 छ। यति हो हाम्रो फङ्सन। अब यो फङ्सनलाई हामीले के गर्नुपर्ने छ क्यालकुलेटरमा? यसको यक्सको साटो 0.1को स्क्वायर डिभाइड बाई के गर्नुपर्ने छ? 0.1को पावर 6 प्लस 2 इन्टु 0.1को पावर क्युब अनि त्यस पछाडि प्लस 5 गर्नुपर्ने छ है। यक्सको ठाउँमा कति राख्नुपर्ने छ? 0.5। फेरि पनि अब के आऊ भन्दाखेरि कतातिर आऊ? क्यालकुलेटरतिर आऊ त। त्यसो भए क्यालकुलेटरतिर आऊ। अब के गर्नु पर्यो भन त? अब फङ्सनको भ्यालु निकाल्नु पर्यो। फङ्सनको भ्यालु कसरी निकाल्नु पर्यो भन त? डिभाइड के गर्छौँ? डिभाइड 0.1को के गर्छौँ? स्क्वायर, तलतिर के छ? रुट, यहाँबाट रुट आयो है। यो अल्फाको तल यहाँनिर छ रुट। रुट आइसके पछाडि 0.1को के गर्नु पर्यो? पावर रेज गरेर यहाँबाट है, पावर रेज गरेर 6, पावर रेज गरेर 6। त्यस पछाडि यता साइडमा जाऊ, प्लस कति छ भन त? 2 इन्टु 0.1को कति रहेछ? क्युब रहेछ। सिफ्ट र यो स्क्वायरवाला थिच्छ, क्युब आइदिन्छ। प्लस के गर भन त? 5 अनि इक्वल्स टु कति आयो भन त? यो भ्यालु त 4.47 इन्टु 10को पावर माइनस कति आयो भन त? 4.471 इन्टु 10को पावर माइनस 3 आयो। म्याच भएन, यो कुरा म्याच भएन भने पछाडि यहाँनिर हेर त, यसलाई पहिला लेखिराखौँ त। यसको भ्यालु कति आएको छ भन त? 4.471 इन्टु 10को पावर कति आएको छ? -3। यो कुरा फर्स्टवाला म्याच भएन है, फर्स्टवाला अप्सन तिम्रो म्याच भएन। त्यसो भए अब कहाँनिर जान्छौँ भन त? नेक्स्ट अप्सनमा जान्छौँ है। अब अप्सन कहाँ जान्छौँ? नेक्स्ट अप्सनमा जान्छौँ। नेक्स्ट अप्सन हाम्रो लागि यहाँनिर हेर त, नेक्स्ट अप्सन के रहेछ भन्दाखेरि यहाँनिर अप्सन नम्बर बीमा, अप्सन नम्बर बीमा फेरि पनि के गर्छौ भन त प्यारा भाइ बहिनीहरूले? डी बाई के राख्छौ? डिएक्स। डी बाई के राख्छौ? डिएक्स। यो सबै कुरा टाइप गरेर सक्नुपर्छ है, यो सबै कुरा यहाँनिर टाइप गरेर सक्नुपर्छ। सबै कुरा के के रहेछ भन त? 1/3 अनि एलएन सेकेन्ड अप्सनको हेऱ्यौ भने यहाँनिर के छ भन्दाखेरि यक्स क्युब प्लस 1 रहेछ, प्लस रुट अन्डरमा कति रहेछ? यक्सको power 6 plus 2 x cube plus 5 रहेछ है। यहाँनिर चाहिँ यति मैले टाइप गर्न सक्छु र यहाँनिर यक्सको भ्यालु कतिमा हेर्छु भन त? सबभन्दा पहिला 0.1मै हेरिरहेछौँ, 0.1मै हेर्छौँ। ल त्यसो भए फेरि पनि यसको डेरिभेटिभको लागि कहाँनिर आऊ? क्यालकुलेटरमा आऊ त साइडमा। फेरि पनि कहाँनिर आऊ? क्यालकुलेटरमा आऊ। क्यालकुलेटरमा फेरि पनि टाइप गर्नु पऱ्यो। टाइप कसरी गर्ने? सिफ्ट र यो अल्फाको तलको इन्टिग्रेसनवाला हेर्ने हेऱ्यो भने यहाँ डेरिभेटिभ छ के, हेर त सिफ्टको कलरमा डेरिभेटिभ छ, डेरिभेटिभ आयो। सिफ्ट र यो अल्फाको तलवाला थिच्ने बित्तिकै डेरिभेटिभ आउँदो रहेछ, डेरिभेटिभ आयो। अब टाइप गरेर फटाफट टाइप गरेर 1 डिभाइड बाई कति हुन्छ? 1 डिभाइड बाई कति हुन्छ? 3 हुन्छ। यतातिर साइडमा के आउँदो रहेछ भन त? साइडमा एलएन भन्ने रहेछ। साइडमा के रहेछ? एलएन भन्ने रहेछ। एलएनले आफैले ब्राकेट खोलिदिइहाल्छ, क्लोज गर्ने, क्लोज गरेर भित्र आएर टाइप गर्ने। हेर त भित्र आएर यो एलएनको भित्र छ सबै एक्सप्रेसन, एलएनको भित्र छ। मैले यहाँनिर लेख्न एरर गरेछु, तर यहाँनिर एलएनको भित्र सबै एक्सप्रेसन छ है। अब त्यसो भए हेर त, त्यसको भित्र पनि ब्राकेट छ, ब्राकेट ओपन र क्लोज गर। त्यो एलएनको भित्र पनि यो एक्सप्रेसनको लागि के छ भन त? यो एक्सप्रेसनको लागि यक्स क्युब प्लस 1को लागि ब्राकेट छ, मैले ब्राकेट हालेँ। त्यस पछाडि अल्फा र यो यक्सको के गर्नु पर्यो? क्युब, अनि प्लस कति रहेछ भन त? प्लस 1 रहेछ। त्यस पछाडि यसको बाहिर निस्क्यो, प्लस गर। अब रुट अन्डर आऊ, रुट अन्डरमा के छ भन त? यक्स क्युब अल्फा यक्स अनि होल टु the power 6 छ, 6 मैले गरेँ। त्यस पछाडि यतातिर पावरबाट तल स्टेप झऱ्यो जसरी झर्थ्यो साइडको बटन थिचेर है। त्यस पछाडि प्लस के छ भन त? प्लस 2 अनि अल्फा यक्सको के रहेछ? स्क्वायर रहेछ है, सरी स्क्वायर मैले लेखेँ, खासमा क्युब रहेछ। के रहेछ भन्दाखेरि एकछिन पख ल, यहाँनिर थोरै चाहिँ अल्फा यक्स, ल यहाँनिर क्युब छ। त्यस पछाडि के गर्ने भन त? प्लस 5 गर्ने है, प्लस के गर्ने भन त? 5 गर्ने। यति गरिसके पछाडि अब यक्सको भ्यालु देऊ। यक्सको भ्यालु कति छ भन त? 0.1 रहेछ है। यक्सको भ्यालु कति दिनुपर्ने? 0.1। ल ठ्याक्कै म्याच भयो। हेर त, ठ्याक्कै हाम्रो फङ्सनल भ्यालुसँग म्याच भयो। ठ्याक्कै के म्याच भयो भन त? 4.471 इन्टु 10को पावर माइनस 3 आयो। भने पछाडि यहाँनिर के आयो भन त प्यारा भाइ बहिनीहरूले? यसलाई डेरिभेटिभ गर्दाखेरि यहाँ ब्राकेट मैले छुट्टाएको थिएँ है, एउटा ब्राकेट यहाँनिर छुट्टाएको थिएँ मैले।
ल यसलाई यसरी हो। ल यहाँनिर कति आयो भन त 4.471 इन्टु 10को पावर कति भयो -3 आयो। अब तिमीलाई टाइम छ, घरमा छौ अहिले, ट्रायल गर है। अप्सन नम्बर सी र अप्सन डीलाई पनि ट्रायल गर। यो हेर त यही एक्सप्रेसन छ, डिभाइड बाई 3 छ, पक्कै पनि डिभाइड बाई सरी यो डिभाइड बाई 3 छैन, यसमा डिभाइड बाई 3 छ, यो दिँदैन। यसलाई पनि ट्रायल गर्नु, यसले पनि दिँदैन है। दिने भनेको के रहेछ? अप्सन नम्बर बी रहेछ। अब कुरा चाहिँ अलिअलि क्लियर भएको होला, म रिभाइज गरिदिइहाल्छु, त्यस पछाडि एकदम क्लियर हुन्छ होइन। दुईवटा कुरा हुन्छ, या त दिमागबाट क्लियर हुन्छ या त कन्सेप्ट क्लियर हुन्छ होइन। ल दुईवटा मध्ये कुनै एउटा गरेर जाऊ, या त दिमागबाट क्लियर गरिदेऊ आएन भने, नत्र भने कन्सेप्ट क्लियर गरेर जाऊ। तर मलाई लाग्दैन जहाँसम्म कि कन्सेप्ट नक्लियर हुने कुरा छैन जस्तो लाग्छ है मलाई, सकिन्छ होला जस्तो लाग्छ मलाई होइन। यति क्लियरली यति ब्याकग्राउन्ड दिएर पढाइरहेको छु भने पछाडि अफकोर्स तिमीहरू सक्छौ होला जस्तो लाग्छ मलाई है। ल भने पछाडि खासमा के रहेछ यो कुरा? इन्ट्रिगेसन। इन्ट्रिगेसनको कुरा एकदम डेन्जर हुन्छ, क्वेसन्सहरू एकदम डेन्जर हुन्छ, स्क्याममाथि स्क्याम, स्क्याममाथि स्क्याम गर्छ तिमीहरूसँग। त्यही भएर हामीले के गर्छौँ, क्वेसनलाई स्क्याम गर्न थाल्छौँ। लगभग 90% क्वेसनलाई स्क्याम गर्न सकिन्छ, बाँकीको 10% सल्भ गर्नै पर्छ होइन। 90% इन्टिग्रेसनको क्वेसनलाई स्क्याम गर्न सकिन्छ। कसरी स्क्याम गर्ने भन त? इन्डेफिनिट थियो भन्नुको मिनिङ यो इन्टिग्रेसनवाला साइनमा यहाँ 2 र 4 यस्तो खाले दिएको थिएन के, भने पछाडि यसलाई इन्डेफिनिट भन्छौँ है, यसलाई इन्डेफिनिट भन्छौँ। यदि दिएको छ भने यसलाई के भन्छौँ? डेफिनिट भन्छौँ। यसलाई दिएको छैन इन्डेफिनिट, दिएको छ भने डेफिनिट भन्छौँ। हामी अहिले कुन गरिरहेछौँ? नदिएको बेला, नदिएको बेला इन्डेफिनिट गरिरहेछौँ है। हामीले अहिले गरेको के हो भन त? नदिएको बेला भनेको इन्डेफिनिट गरिरहेछौँ। अर्को पार्टहरूमा हामी डेफिनिटको पनि गर्नेवाला छौँ, ठिक छ। अब इन्डेफिनिटमा के गर्छौँ भन त? हामीले इन्टिग्रेसन भन्दा नि के गर्न रुचाउँछौँ? डेरिभेटिभ। इन्टिग्रेसन भन्दा नि के गर्न रुचाउँछौँ? डेरिभेटिभ। डेरिभेटिभ गर्न कसरी रुचाउँछौँ भन त? अप्सनलाई डेरिभेटिभ गरेर फङ्सनमा जाने हो, अप्सनलाई डेरिभेटिभ गरेर फङ्सनमा जाने हो। अप्सनमा डेरिभेटिभ गर्ने बेला सीलाई गर्नु परेन, सी भनेको तिम्रो के हो भन त? डेरिभेटिभ सिम्पली 0 हो, त्यही भएर सीलाई गर्नु परेन। बाँकीको कुरालाई डेरिभेटिभ गऱ्यौँ। कतिमा डेरिभेटिभ गऱ्यौँ? एक्सको भ्यालु 0.1 मा भ्यालु कति आयो? 6.945 आयो इन्टु 10को पावर -3 आयो। तर यो भ्यालु केसँग म्याच हुनुपर्छ? इन्टिग्रेसनसँग हो? होइन, फङ्सनसँग है। डेरिभेटिभको भ्यालु केसँग म्याच हुनुपर्छ? इन्टिग्रेसनसँग होइन, फङ्सनसँग। अघि मैले डिटेलमा यहाँ लेखेर सिकाएको थिएँ, त्यही कुरा गरिरहेको छौँ है। यसको भ्यालु चाहिँ केसँग म्याच हुनु पर्यो? फङ्सन। फङ्सन भनेको के हो? इन्टिग्रान्ड यहाँनिरको भन्नुको पनि इन्टिग्रेसन र डिएक्सलाई छोडेर जे बाँकी हुन्छ त्यो हाम्रो फङ्सन हो। त्यो हाम्रो के हो भन त? यहाँनिर फङ्सन हो, इन्टिग्रान्ड हो। यसमा चाहिँ हामीले के गर्यौँ भन त? यक्सको भ्यालु हामीले जे युज गर्छौँ यतातिर त्यही युज गर्छौँ यतातिर, एउटै भ्यालु युज गर्नु पर्यो, 0.1 नै युज गरेँ, भ्यालु कति आयो? यति। ला यो दुईवटा म्याचै भएन, त्यही भएर अप्सन ए क्यान्सल, अप्सन एलाई हत्या गर्ने हैन, अप्सन एलाई हत्या गर्ने, ज्यानले मारिदिने। ल त्यस पछाडि अब अप्सन बीमा मुभ अन हुने है, मुभ अन हुने बीमा। बीलाई मैले फेरि पनि टाइप गरेँ, फेरि एक्सको भ्यालु 0.1 मै डेरिभेटिभ लिएँ, कति आयो? ठ्याक्कै यो भ्यालु आयो। यो भ्यालु त तिम्रो केसँग म्याच हुनुपर्छ? त्यही फङ्सनको भ्यालुसँग त म्याच हुनुपर्छ। यो भ्यालु केसँग म्याच हुनुपर्छ? त्यही फङ्सनको भ्यालुसँग म्याच हुनुपर्छ। भने पछाडि फङ्सनको भ्यालु र यो अप्सन बीको भ्यालु म्याच भयो, खुसीको कुरा। म्याच भयो भने खुसीको कुरा, म्याच हुने बित्तिकै अप्सन नम्बर के रहेछ? B is the correct option छ। सी र डी भाइ बहिनीहरूले आफैले एकचोटि ट्रायल चाहिँ गर्नु है त। ल सो अब त एकदम स्पिडमा गर्छौँ है। एउटा क्वेसन गर्नको लागि टाइम लाग्ने हो, दोस्रो क्वेसनदेखि अन्धाधुन्दा तिमीहरूले क्वेसनहरूलाई भ्यालु नै गर्दैनौ है। त यही क्वेसन यदि तिमीलाई थ्योरिटिकली गर्नु पर्दैन त झन् तनाव। ल त्यस पछाडि यहाँनिर क्वेसन आयो है। अब यहाँनिर क्वेसन आयो, फेरि पनि अब यहाँनिर भाइ बहिनीले हेऱ्यो भने हाम्रो एउटा फङ्सन चाहिने रहेछ। त्यो फङ्सन भनेको त यही त हो नि, इन्टिग्रेसन र डिएक्सको बिचको साइन भनेको के हो भन त? फङ्सन हो। अब त्यसो भए यो फङ्सन हुन्छ, अर्को अप्सन्सहरू यहाँनिर छ हो। भने पछाडि अब हामी प्रोसेसमा लागिहालौँ त। हामीले प्रोसेसमा लाग्दाखेरि प्यारा भाइ बहिनीहरूले, हामी प्रोसेसमा लाग्दाखेरि के चाहिने रहेछ भन त? एउटा फङ्सनको भ्यालु चाहिने रहेछ। एफ अफ एक्स हाम्रो के रहेछ भन त? 1 डिभाइड बाई रुट अन्डर के छ? 2ax minus x square छ। हामीले एक्सको भ्यालु कति लिइरहेछौँ भन त? सुरुमा हामीले एक्सको भ्यालु 0.1 लिइरहेछौँ र ए को भ्यालु अलिकति जेनरल ठुलो भ्यालुहरू लिएर आउँछौँ। र ठुलो भ्यालुको मिनिङ यति हो कि त्यहाँनिर सकेसम्म रुटको भित्र माइनस नआउने गरी भ्यालुहरू लिइदेऊ है, चाहे 1 डिभाइडमा 0 वाला टाइपको भ्यालुहरू नलिदेऊ है। 1 डिभाइड बाई सर्टेन कुरा, 1 डिभाइड बाई चाहे सर्टेन कुरा डिभाइड बाई 0 भन्ने भ्यालुहरू नआइदेओस्, रुटमा माइनस भन्ने भ्यालुहरू नआइदेओस्, हाम्रो चाहना त्यति मात्रै हो है। यो 1 2 भन्ने त बहाना हो, चाहना हाम्रो के हो भन त? चाहना त हाम्रो डिभाइड बाई 0 नदियोस् है, त्यसै गरी रुटमा माइनस नआइदियोस्, चाहना त त्यो हो।
तर त्यसलाई अब 0.1 राख, यसको भ्यालु 5 राख, त्यो बहाना हो है, त्यो चाहिँ बहाना हो। ल अब यसमा हेर त 2 इन्टु ए को भ्यालु कति राखिदिन्छौँ 5, अनि यक्सको भ्यालु के युज गरिरहेको छौँ सर सुरुमा 0.1 माइनस 0.1 को स्क्वायर है। यति भ्यालु मैले राखेँ। यति भ्यालु राखिसके पछाडि अब प्यारा भाइ बहिनीले यसलाई के गर्छ भन त क्यालकुलेटरमा पहिला फङ्सनल भ्यालु निकालेर राख है। अब त्यसो भए क्यालकुलेटरमा आऊ। पहिला मैले के गरेँ फङ्सनल भ्यालु भनेपछि डिभाइड भयो, डिभाइडमा 1 छ, तल कति रहेछ रुट, तल कति रहेछ रुट, रुटमा के छ भन त 2 इन्टु 5 इन्टु 0.1 माइनस 0.1 को स्क्वायर। 0.1 लेख्नु र 0.1 लेख्नु कुरा एउटै हो। फेरि यहाँनिर कमेन्टमा भन्छ होला सर 0 छुट्यो तपाईँको है, त्यो एउटै हो, ठिक छ। ल त्यसो भए अब यस्तो आयो, एसडी थिचिदिने पोइन्टमा आउँछ, एसडी थिचिदिने पोइन्टमा आउँछ। कति आयो भन त फङ्सनल भ्यालु चाहिँ है, फङ्सनल भ्यालु चाहिँ इन्टिग्रान्डको भ्यालु कति आयो 1.005 आयो है। कति आयो भन त 1.00503 टाइपको कुराहरू थियो। कतिखेर यो आएको रहेछ, यो आउने कुरा कतिखेर रहेछ भन त प्यारा भाइ बहिनीहरूले, यो आएको कुरा कतिखेर हो, ए को भ्यालु 5 हाल्दाखेरि र यक्सको भ्यालु 0.1 हाल्दाखेरि। र एकचोटि हैन सलमान खानको डायलग छ नि हैन, एकचोटि के भन्छ फेरि नेपालीमा म बोल्न थालेछु डायलग पनि हैन। ल एक बार कमिटमेन्ट कर दिया तो कर दिया, त्यही वाला छ कुरा है। यहाँ पनि एकचोटि भ्यालु राखिसके पछाडि त्यो अप्सनहरूमा पनि त्यही हुनुपर्छ, सलमान खानको कमिटमेन्ट जस्तो होइन, नत्र भने यहाँ अप्सनमा फेरि एको भ्यालु सर म आफ्नै इच्छाले राख्छु, मिल्दैन है, त्यसरी राख्न मिल्दैन। एक बार कमिटमेन्ट कर दिया तो कर दिया वाला कुरा हुनु पर्यो है। ल अब यहाँनिर हेर फर्स्टवाला के गर्ने भन त डेरिभेटिभ गरौँ। फर्स्टवाला के गर्नु छ डेरिभेटिभ गर्नु छ। डेरिभेटिभ गर्यो भने प्यारा भाइ बहिनीहरूले के गर्नु पर्यो भन त यहाँनिर डेरिभेटिभ गर्दाखेरि तिमीले डी बाई डिएक्स यहाँनिर के टाइप गर्नु पर्यो भन त ट्यान इन्भर्स टाइप गर्नु पर्यो। ट्यान इन्भर्स अनि यक्स माइनस ए भन्ने चिन्दैन, त्यही भएर 5 नै टाइप गर्छौँ। डिभाइड बाई कति हुन्छ 5 नै टाइप गर्छौँ। र यहाँनिर के हुन्छ भन त अब यक्सको भ्यालु कति भन्दाखेरि 0.1 मा टेस्ट गर्नु पर्यो। ए को ठाउँमा 5 राखे र यक्सको ठाउँमा 0.1 मा टेस्ट गर्ने। सर म त यहाँ ए को ठाउँमा 5 राखिरहेको छु, त्यही भएर यक्सको ठाउँमा पनि 0.1 होइन, डेरिभेटिभ यक्सलाई गर्नु छ है। फेरि कसै कसैलाई यहाँनिर लेजेन्ड भाइ बहिनीहरू हुन्छन् हाम्रा होइन, सर यहाँनिर ए को ठाउँमा 5 राख्न पाएँ भनेपछि यक्सको ठाउँमा यहीँनिर 0.1 किन राख्न पाइँदैन? पाइँदैन, त्यो पाइँदैन है। किन पाइँदैन? किन भन्दा त्यहाँनिर राख्ने बित्तिकै त भ्यारिएबल भन्ने कुरा रहँदैन। डेरिभेटिभ कसलाई गर्छौ होइन, यसैलाई तिमीले राखिदियौ भने यहाँनिर डेरिभेटिभ कसलाई गर्छौ भन त भन्छ नि होइन। ट्राफिक पुलिसहरूको अहिले खुब प्रचार आउँछ होइन, ज्यानै रहेन भने बाइक कसले चलाइदिन्छ, त्यही कुरा हो। यक्स नै रहेन भने डेरिभेटिभ कसलाई गरिदिने है, त्यही भएर यक्स वाला नराख्ने, ठिक छ। यक्स वाला यहाँनिर राख्नुपर्छ, यसले ठाउँ दिएको छ, स्पेसल ठाउँ दिएको छ है, यक्सलाई स्पेसल ठाउँ दिएको छ होइन। तिमीले आफ्नो यक्सलाई स्पेसल ठाउँ दिए नि नदिए नि बिचरा क्यालकुलेटरले यक्सलाई चाहिँ स्पेसल ठाउँ दिएको छ, यहाँ नराख्ने, त्यही भएर है यतातिर स्पेसल ठाउँ त्यसको लागि दिएको छ, ठिक छ। ल त्यसो भए अब यो डेरिभेटिभ कहाँनिर गरौँ भन त क्यालकुलेटरमा आइदियो। ल यतातिर क्यालकुलेटरमा आइदियो। क्यालकुलेटरमा के छ भन त डेरिभेटिभमा आयो। अब म सिकाउँदिनँ है डेरिभेटिभ कहाँबाट आइरहेछ, अब म फर्स्ट क्वेसनमा एकै गरी बटन कहाँबाट हुन्छ भनेर सिकाएको छु है, त्यही भएर म धेरै सिकाउँदिनँ। यहाँबाट आउँछ सिफ्ट र यहाँबाट आयो डेरिभेटिभ, ठिक छ। डेरिभेटिभको भित्र के चाहियो ट्यान इन्भर्स, के चाहियो भन त ट्यान इन्भर्स, सिफ्ट अनि यो ट्यान थिच्यो भने ट्यान इन्भर्स है, सिफ्ट र यो ट्यान थिच्यो भने ट्यान इन्भर्स आउँदो रहेछ। ब्राकेट एउटा खोलिदिएको हुन्छ है, sine cos tan sine inverse cos inverse tan inverse सबैको हाइपरबोलिक, त्यसै गरी चाहिँ एलएन, यो सबैले एउटा ब्राकेट खोलिदिएको हुन्छ है। र यो सबैले एउटा ब्राकेट खोलिदिएर दुःख के दिएको हुन्छ, अर्को ब्राकेट हामीले बन्द गर्नुपर्छ। खासमा यसले खोलेर बन्द गरिदिएको भए भने ठिकै हुन्थ्यो है। ल यहाँनिर चाहिँ बन्द हामीले गरिदिनुपर्छ, बन्द गरेर बल्ल भित्र आउने एङ्गलको भित्र टाइप गर्नु छ। के टाइप गर्नु छ डिभाइडमा, डिभाइडमा के रहेछ भन त x minus 5 divide by 5, x minus 5 divide by 5 है। भने पछाडि alpha x minus 5 divide by 5 अनि यक्सको भ्यालु कतिमा भन त यक्सको भ्यालु 0.1 मा। ल भ्यालु कति आयो भन त 0.1120। यो भ्यालुसँग यो भ्यालु म्याच भयो भएन, हामी खुसी छैनौँ यो भ्यालुसँग, यो भ्यालु दिनुपर्ने खासमा फङ्सनले है, फङ्सनले दिएको भ्यालुसँग अप्सनको भ्यालु म्याच हुनुपर्ने, हामी खुसी छैनौँ, यो एन्सर भएन, अप्सन ए एन्सर भएन। त्यस पछाडि अब अप्सन बीमा जाउँ। कहाँ जाउँ? अप्सन बीमा जाउँ। अप्सन बीमा जाँदाखेरि यहाँनिर हेर प्यारा भाइ बहिनीले, त्यहाँनिर के गर्छौँ भन त, यसरी आयो। यहाँनिर यसको भित्र के रहेछ भन त, सीलाई हामी गर्दैनौँ है, अघि नै भनिसकेको छु, सीको डेरिभेटिभ जहिले पनि जेरो है, त्यही भएर त्यहाँनिर त्यसलाई गर्ने होइन। डिभाइड गऱ्यौँ, त्यस पछाडि ब्राकेट ओपन र क्लोज गऱ्यौँ, हाम्रो आफ्नै ब्राकेट आयो। ए को ठाउँमा के राख्छौँ? 5 है। सेकेन्ड अप्सनलाई म टेस्ट गरिरहेको छु है। ए को ठाउँमा के राख्छौँ? 5 माइनस के छ भन त? अल्फा यक्स, माइनस के छ? अल्फा यक्स, अनि होल टु the power के छ भन त? 2 छ, डिभाइड बाई के रहेछ? 2 रहेछ। यता यक्सको ठाउँमा के राख्छ भन त? 0.1। ल ए यो त झन् माइनसमा आइदियो, र माइनसमा पनि कहाँ आर पार जस्तो कुरा छ यहाँ। हेर त, हाम्रो आउनुपर्ने 1, यसले दिइरहेको छ -4.9, कहीँ एन्सर हुन्छ? हुँदै हुँदैन। अप्सन बी पनि क्यान्सल, अप्सन बीलाई पनि हत्या गरेर हटाइदिइहाल्ने हो। ल यो पनि क्यान्सल। अब अप्सन सीमा जाऊ। अप्सन सीमा जाँदाखेरि यहाँनिर हेर, अप्सन सीमा जाँदाखेरि यसैलाई मैले एडिट गरेँ, त्यस्तो धेरै काम गरिनँ, अलि अल्छी भएँ म, यसैलाई एडिट गरेँ, ठिक छ। डेरिभेटिभ मेरो छँदैछ, डिभाइड छँदैछ है। माथि के रहेछ भन त, यहाँ अप्सन सीमा हेऱ्यो भने माथि के छ? रुट अन्डर, माथि के छ? रुट अन्डर। ए को ठाउँमा के राख्नै पर्ने? 5 माइनस के छ? यक्स भनेको अल्फा यक्स, डिभाइड बाई के गर्नु पर्यो? 2। एन्सर निकाल। यो पनि माइनसमा आयो, यो पनि एन्सर हो होइन। त्यस पछाडि अप्सन ए पनि दिएन, अप्सन बीले पनि दिएन, अप्सन सीले पनि दिएन है, तिनटैले पनि भ्यालु दिएन। अब फोर्थमा चेक गर्नु पर्यो, चेक गर्ने नगर्ने, यहाँनिर गर्छौँ तर इक्जाममा नगर्ने। त्यस पछाडिको क्वेसन त यही त हो नि एन्सर है, हाई चान्स है। तिमीसँग टाइम छ भने सकेसम्म चेक गर भनेर रेकमेन्ड चेक गर्छु म है, टाइम छ भने सकेसम्म रेकमेन्ड गर्छु म चेक गर भनेर, तर टाइम छैन भने सकेसम्म यहाँनिर फोर्थमा अप्सन लाउने अनि निस्किने। ल यहाँनिर खासमा गर्नुपर्ने के रहेछ? Sine inverse, shift sine inverse गर्ने बित्तिकै यहाँनिर एउटा ब्राकेट खोलिदिएको हुन्छ, क्लोज गर। त्यस पछाडि भित्र आऊ, भित्र आउने बित्तिकै डिभाइड छ, डिभाइडमा के रहेछ भन त प्यारा भाइ बहिनीहरूले, डिभाइडमा के रहेछ? यक्स माइनस है, यक्स भनेर अल्फा यक्स अनि माइनस ए भनेको कति हो? 5 हो, डिभाइड बाई कति हो? 5 हो। एन्सर कति आउँछ? ए खुसी पऱ्यो, खुसी भयो। हेर त ठ्याक्कै अप्सन डीको डेरिभेटिभ चाहिँ यो फङ्सनमा राखेको भ्यालुसँग आयो कि आएन? आयो है। ठ्याक्कै अप्सन डीमा डेरिभेटिभ गर्ने बित्तिकै अप्सनमा जे भ्यालु, सरी फङ्सनमा जे भ्यालु थियो नि यहाँको एन्सर त्यही नै आयो। हेर त ठ्याक्कै यसले दियो, एउटाले बल्ल तल दियो। 1.00503 कसले दिँदो रहेछ? अप्सन नम्बर डीको डेरिभेटिभले दिँदो रहेछ। कसले दिँदो रहेछ प्यारा भाइ बहिनीले हेऱ्यो भने अप्सन नम्बर डीको डेरिभेटिभले दिँदो रहेछ। कति भन्दाखेरि 1.00503 यसले दिँदो रहेछ। र त्यो भ्यालु केसँग बराबर रहेछ भन त हाम्रो यहाँनिरको फङ्सन, हाम्रो यहाँनिरको फङ्सनल भ्यालु यहाँसँग बराबर हुँदो रहेछ। यो दुइटा के आयो? बराबर आयो। खुसी पनि हुने टिक पनि लाउने, खुसी पनि हुने टिक पनि लाउने अप्सन नम्बर डीमा है, खुसी पनि हुने टिक पनि लाउने अप्सन नम्बर डीमा। कसरी आएको भन त? फङ्सनको भ्यालु ए को भ्यालु 5मा, एक्सको भ्यालु 0.1मा यति आएको थियो फङ्सन इन्टिग्रान्ड है। इन्टिग्रान्ड हाम्रो क्वेसनबाट यति आएको थियो, हाम्रो क्वेसनले दिएको कुरा यति थियो, हाम्रो क्वेसनले दिएको कुरा यति थियो। अप्सनमा गऱ्यौँ, फर्स्ट अप्सनलाई डेरिभेटिभ गऱ्यौँ, म्याच गरेन, 0.1तिर कति आएको थियो, म्याच गरेन है। यसको त झन् नेगेटिभमा 4.9 आएको थियो, म्याच गरेन। यसको पनि नेगेटिभमा आएको थियो, म्याच गरेन। अप्सन नम्बर डीले मात्रै म्याच गर्दो रहेछ। Option number D is the correct option है, option number D is the correct option, ठिक छ। ल त्यसो भए अब यहाँनिर नेक्स्ट क्वेसनमा छौँ है। नेक्स्ट क्वेसन अब यहाँनिर आऊ। अब मैले के गरेँ भन्दाखेरि प्यारा भाइ बहिनीहरूलाई एउटा चाहिँ मैले के कुरा भने भन्दाखेरि अब तिमीहरूले कुराहरू सिकिसकेका छौ, दुई चारवटामा हामीले क्वेसन्सहरू गर्छौँ, अफकोर्स नगर्ने होइन, तिमीहरूलाई प्र्याक्टिसको लागि, तिमीहरूलाई क्वेसन देखाउनको लागि दुई चारवटा क्वेसन म आफै अझै पनि गर्छु। तर अबको क्वेसन के गर्ने भन त यसरी पज हान्ने होइन, सरको नाकमा पर्ने बित्तिकै पर्ने गरी होइन। ल यसरी पज हान्ने, पज गरेर पहिला एन्सर निकाल्ने। अब चाहिँ तिमीहरूले सिक्नको लागि होइन, अब चाहिँ म गरिरहेको छु, म भेरिफाई गर्छु सरले गरेको ठिक छ कि छैन भनेर चेक गर्नको लागि गर्ने हो है। सरले गरेको, सरले कहीँ मिस्टेक गरिदिइहाल्यो कि भनेर चेक गर्नको लागि अब गर्ने हो। भने पछाडि के गर्ने, पज गर्ने, फटाफट क्यालकुलेट गर, क्यालकुलेटर छँदैछ, फटाफट क्यालकुलेट गर, क्यालकुलेट गरेर अप्सन टिक लाऊ, त्यस पछाडि अब कन्टिन्यू गर है। I hope तिमीहरूले पज गरिसक्यो होला, अब एन्सर भेरिफाई गर्नको लागि मात्रै आएको होला होइन, सरले गरेको ठिक छ कि छैन भनेर भेरिफाई गरिदिनको लागि मात्रै आएको होला जहाँसम्म मलाई लाग्छ है त। ल भने पछाडि हेर अब फेरि पनि भाइ बहिनीहरूले के गर्नु पर्यो भन त, हाम्रो यहाँबाट के चाहियो भन त? फङ्सनल भ्यालु चाहियो। यो के चाहियो भन त? यसमा भएको इन्टिग्रेन्ड हो। अब त्यसो भएर यहाँ हेर त, F of x equals to के हुँदो रहेछ भन त? 1 divide by root under के हाम्रा प्यारा भाइ बहिनीले हेऱ्यो भने x plus a minus root under x minus b। अब थोरै हामीले दिमाग लाउँछौँ यसमा हैन, मेन्टस खाएर हुन्छ कि के भयो के गरेर हुन्छ, तर दिमाग चाहिँ थोरै भए नि लाउँछौँ। र थोरै दिमाग के लाउँछौँ भन्दाखेरि प्यारा भाइ बहिनीहरूलाई मैले अघि नै भनिरहेको थिएँ नि हैन, यक्सको भ्यालु के लिदियो रे? यक्सको भ्यालु मैले भनेको के थियो भन त? यक्सको भ्यालु 0.1 लिइदिनु र ए को भ्यालु अलिकति ठुलो भनिरहेको हुन्छु म, लिमिटदेखि भन्दै आएको कुरा छु हैन। यहाँनिर ए को भ्यालु अलिक ठुलो लिइदिन भन्छु र बीको भ्यालु अलिक ठुलो लिइदिन भन्छु है। अब यहाँनिर हेर त, यो दुईवटा भ्यालु लियो भने, यो भ्यालु लियो भने के हुन्छ? खतरावाला एक्सिडेन्ट हुन्छ हैन, खतरावाला एक्सिडेन्ट हुन्छ, त्यो पनि हाइवेमै हैन, त्यो पनि हाइवेमै त्यहाँनिर रिङ रोडमै एक्सिडेन्ट हुन्छ। किन भन्दाखेरि हेर त, यक्सको भ्यालु 0.1 र बीको भ्यालु तिमीले 2 राख्यो भने यो वाला भ्यालु के भइदिन्छ भन त? यहाँनिरको भ्यालु के भइदिन्छ? रुट अन्डरमा माइनस आइदिन्छ, भनेपछि काम गडबड भइदिन्छ। त्यही भएर मैले भने के भन्दाखेरि एक्सिडेन्ट हुन्छ। त्यही भएर हामीले लगभग लगभग हामी जति पनि यहाँ टिचरहरू छौँ हाराहारी 500-600 वटा क्वेसन गरेर जुन चारवटा मैले सिकाएको थिएँ नि 0.1, 2 अनि त्यस पछाडि अर्को के सिकाएको थिएँ 0.8, त्यस पछाडि माइनस 0.1, जुन चारवटा भ्यालु सिकाएको थिएँ नि त्यो सिकाएर पनि अझै तिम्रो अलिकति आफ्नै लजिक पनि लाउनुपर्छ कहिलेकाहीँ, कहिलेकाहीँ रेयरली है, यो रेयर क्वेसन्सहरू मैले ल्याएको छु, रेयरली त्यो पनि लजिक लाउनुपर्छ भन्नको लागि भनिरहेको हुन्छौँ। त्यही भएर है। भने पछाडि यहाँनिर यक्स भ्यालु के राख्न पाइएन भन त? 0.1 राख्न पाइएन। किन पाइएन भन त? यहाँनिर गल्ती से मिस्टेक भएर ठुलो एक्सिडेन्ट भइदिन्छ हैन। ठुलो एक्सिडेन्ट के को भइदिन्छ भन त? रुटको भित्र माइनस आइदिन्छ। यक्सको भ्यालु 0.1 राख्नु भनेको यो रुटको भित्र माइनस आइदिनु हो है। त्यही भएर यसको भ्यालु के राख्नु बेटर भन त? बीको भन्दा अलिकति ठुलो, बीको भ्यालु 2 छ, त्यही भएर सकेसम्म अलिकति ठुलो 3 कमसेकम राख्दा बेटर है, 3 कमसेकम राख्दा बेटर। यो 3 राख्यो भने यहाँनिर आउँदैन नेगेटिभ, यहाँ पनि आउँदैन नेगेटिभ। यसो कता यता कता यता कता हेऱ्यो भने रुटको भित्र कतै पनि नेगेटिभ आउँदैन, अप्सनमा पनि आउँदैन है। यसो भ्यालु राख्ने बेला यस्तो कहिलेकाहीँ रेयरली यो केसेसहरू एकदम रेयर हुन्छ, त्यही भएर केयरफुल हुन जरुरी छ है। यस्तो केसेसहरू आयो भने केयरफुल हुन जरुरी छ। कसरी केयरफुल हुन्छ? सुरुमा कहिले थाहा भएन भने के गर्ने? एरर दिन्छ, त्यही भएर चेन्ज गर्ने यक्सको भ्यालु है, एरर दिन्छ त्यही भएर यक्सको भ्यालु चेन्ज गर्ने हैन, त्यतिखेर केयरफुल हुने। मलाई पढाउँदा पढाउँदा यही कुरा याद भइसकेको छ, त्यही भएर मैले सुरुमै भने, तर तिमीहरूलाई एरर आइसक्छ अनि त्यस पछाडि बल्ल बुद्धि खुल्छ है त। ल त्यसो भए अब यहाँनिर क्यालकुलेट गर त प्यारो भाइ बहिनीले, क्यालकुलेट गरौँ यसलाई। 1 डिभाइड के हुन्छ भन त? रुट अन्डर यसको 3 प्लस यसको 5 अनि माइनस रुट अन्डर के आउँछ भन त? यसको 3 अनि यसको 2 छ। अब यसैलाई के गरौँ भन त? क्यालकुलेटरमा अब क्यालकुलेट गरौँ त, क्यालकुलेटरमा यता साइडमा आऊ, क्यालकुलेटरमा अनि क्यालकुलेट गरौँ है। क्यालकुलेटरमा क्यालकुलेट गर्दाखेरि यहाँनिर सबभन्दा पहिला डिभाइड छ, डिभाइड मैले गरेँ 1 अनि तल के छ भन त? रुट अन्डर, रुट अन्डरमा के छ भन त? 3 प्लस 5। सर यो 3 प्लस 5 मलाई आउँछ त, तै पनि अल्छी गर्छौँ हामी है, तै पनि हामी अल्छी गर्छौँ। ल 3 माइनस 2 भ्यालु कति आयो भन त प्यारा भाइ बहिनीले? यस्तो खाले आयो, यस्तो डेन्जर भ्यालु आयो। ल यसरी हाले, यसरी हाल्ने बित्तिकै भ्यालु के देखियो भन त? 0.5469। जति धेरै डिजिटसम्म याद राख्छौ लेख्छौ त्यति राम्रो कुरा हो है। 0.5496तिर हो, सरी 69तिर आउँदो रहेछ भने पछाडि 0.5469को हाराहारी आउँदो रहेछ यसको भ्यालु है। यसको भ्यालु चाहिँ यसरी आउँदो रहेछ। अब त्यसो भए अब हाम्रा प्यारा भाइ बहिनीले के गर्दै जानु पर्यो भने त? अप्सन एलाई डेरिभेटिभ गर, केमा? यक्सको भ्यालु 5 हालेर, बीको भ्यालु चाहिँ 2 हालेर र यक्सको भ्यालु 3 हालेर टेस्ट गर्नु। र टेस्ट गर्नु मलाई एन्सर थाहा छ, त्यही भएर एन्सरलाई मात्रै मैले टेस्ट गरेँ। यसले पनि एन्सर दिँदैन, यसले पनि एन्सर दिँदैन, यसले पनि तिमीलाई एन्सर दिँदैन। एन्सर दिने अप्सन नम्बर सी मात्रै हुन्छ। मैले अप्सन नम्बर सीलाई मात्रै त्यही भएर मैले देखाइदिइहालेँ। अब हुन त खासमा नदेखाए नि हुन्छ तिमीहरूलाई, तैपनि एउटा त कमसेकम गर्दै राखौँ। डी बाई के हुन्छ भन त प्यारा भाइ बहिनीले? डिएक्स। यहाँनिर एउटा ब्राकेट यसले खोलिदिएको हुन्छ, यहाँनिर एउटा ब्राकेट यसले खोलिदिएको हुन्छ। यक्स भ्यालु कतिमा हालिरहेको छ भन त? 0.1 हो, होइन, तर मेरो हातको हेर न ह्याबिट, 0 लेख्न थालेँ त। ल यक्स भ्यालु कतिमा हेर्छौँ भन त? यक्स भ्यालु 3मा हेर्न खोजिरहेछौँ है, यक्स भ्यालु 3मा हेर्न खोजिरहेछौँ। र यहाँनिर के टाइप गर्नु पऱ्यो भने त? 2 डिभाइड बाई 3 अनि ए प्लस बी भनेको कति हो भन त? 5 प्लस कति हुन्छ भन त? 5 प्लस 2 पो हो त, 5 प्लस कति हो भन त प्यारा भाइ बहिनीहरूले, 5 प्लस बीको साटो 2 हो। र त्यस पछाडिको कुराहरू यहाँनिर अब टाइप गर्ने हैन, अर्को ब्राकेट यहाँनिर लगाइदिने है, अर्को ब्राकेट यहाँनिर, ब्राकेटको त धेरै कमी भयो, एकछिन पक्क ल, यसलाई मैले थोरै इरेज गरेर थोरै तलतिर लेखेँ ताकि उतातिर क्यालकुलेटरले यो कुराहरू नछोपियोस् है, क्यालकुलेटरले त्यो कुराहरू नछोपियोस्, त्यही भएर मैले तलतिर लेखेँ। के गरेँ भन्दाखेरि डी बाई डिएक्स, यहाँनिर अब के गर्छ भन त ब्राकेट हुन्छ, 2 डिभाइड बाई के गर्नु पर्यो भन त 3, खासमा इन्टु दिनुपर्छ, क्यालकुलेटरले कहिलेकाहीँ चिन दिँदैन, त्यही भएर यो ब्राकेटमा के लेख्ने भन त प्यारा भाइ बहिनीहरूले, के लेख्ने भन त 5 प्लस 2 लेख्ने हो है, 5 प्लस के लेख्ने हो, 2 लेख्ने हो। त्यस पछाडिको अब अर्को ब्राकेट फेरि खोल्नुपर्छ, अर्को ब्राकेट यहाँनिर खोल्नुपर्छ, अर्को ब्राकेट यहाँनिर चाहिँ अलिक ठुलै ब्राकेट खोलिदिनुपर्छ। यो ठुलो ब्राकेटको भित्र सानो डन हैन, सानो डन के आउँछ भन त त्यसको भित्र ब्राकेटहरू अलिक केयरफुल हुनु है, यक्स प्लस ए को ठाउँमा 5 र पावर चाहिँ 3/2 छँदैछ, बिचमा साइन के आउँछ भन त प्लस आउँछ। त्यस पछाडि फेरि अर्को ब्राकेट आउँछ, अर्को ब्राकेट यहाँनिर छोटा डन भनेर आउँछ, छोटा डन यहाँनिर हेर त के हुन्छ भन त यक्सको यक्स माइनस बी भनेको 2 हो, whole to the power 3/2 हो। र यति गरिसके पछाडि यहाँनिर यो डेरिभेटिभको ब्राकेट येल्लो, त्यस पछाडि हामीले राखेको यहाँनिर भ्यालु यो, त्यसपछि यो ब्राकेट, त्यस पछाडि अर्को ब्राकेटको भित्र यो, अर्को ब्राकेटको भित्र यो, र यक्सको भ्यालु कतिमा टेस्ट गर्नुपर्छ भन त 3मा, यक्सको भ्यालु कतिमा टेस्ट गर्नुपर्ने छ 3मा। ल यही कुरा अब हामी यहाँनिर डाइरेक्टली क्यालकुलेटरमा हेर्नेवाला छौँ है त। So let's come to the calculator है। यहाँनिर हेर सिफ्ट र डेरिभेटिभ, डेरिभेटिभ आयो, डेरिभेटिभको भित्र के छ भन त सबभन्दा पहिला यक्सको भ्यालु राख्थेँ है, यक्सको भ्यालु कति 3, यतातिर साइडमा मैले राखेँ है, यक्सको भ्यालु के राखेँ 3। अब यतातिर आऊ त बिचमा, अब बिचमा आउँदाखेरि के गर्नुपर्ने छ सबभन्दा पहिला डिभिजन, डिभिजनमा के छ भन त 2 डिभाइड बाई कति रहेछ 3, 3 इन्टु ब्राकेटको भित्र क्लोज र ओपन एकैचोटि गर्ने 5 प्लस 2, हामी त यति अल्छी छौँ कि 7 नै जोड्दैनौँ है। ल त्यस पछाडि फेरि पनि यो यति टाइप गरिसके पछाडि यो ठुलो ब्राकेटमा आऊ, यो ठुलो ब्राकेटमा आऊ, ठुलो bracket, bracket close, open close, त्यसको भित्र आऊ, त्यस पछाडि फेरि पनि ओपन र क्लोज, एउटा ब्राकेट ओपन र क्लोज, अर्को ब्राकेट यसको लागि है, अब यसको लागि है, यसको लागि ओपन र क्लोज र भित्र आऊ, यक्स भनेको अल्फा यक्स प्लस कति छ भन त 5 छ, प्लस कति छ भन त 5 छ। अब यो ब्राकेटबाट बाहिर निस्क, होल टु the पावरमा कति रेज गर्नुपर्ने छ 3 डिभाइड बाई 2, डिभाइड त यसैलाई गर्छौँ है, 3 डिभाइड बाई कति 2, साइडमा आऊ, अझै साइडमा आऊ, पावरबाट तल झर है, पावरबाट तल झर, प्लस त्यस पछाडि यो सेकेन्डवाला टर्मको लागि ब्राकेट ओपन र क्लोज, भित्र आऊ, अल्फा यक्स माइनस के गर 2 गर, अनि होल टु the power कति हुन्छ भन त होल टु the पावरमा हेऱ्यो भने प्यारा भाइ बहिनीले 3 बाई कति रहेछ 3/2 रहेछ। ल यति गरिसके पछाडि इक्वल्स टु थिच्देऊ। ओ हो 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 हो, हेर त कस्तो मेहनतले आउने कुरा एकैचोटि आयो त, वान सर्टमै आयो। हेर त यसको फङ्सनल भ्यालुहरू सबै राखिसके पछाडि डेरिभेटिभ अप्सन सीलाई डेरिभेटिभ गर्दाखेरि कति आयो, ठ्याक्कै यो भ्यालु र यो भ्यालु म्याच भएको भएन, यो इन्टिग्रान्डको भ्यालु र हाम्रो डेरिभेटिभको भ्यालु है, यो इन्टिग्रान्डको भ्यालु र हाम्रो अप्सन सी वालाको डेरिभेटिभको भ्यालु के भयो म्याच भयो भने पछाडि option C is the correct answer है, option C is the correct answer. बाँकीको अप्सन्सहरू प्यारा भाइ बहिनीले यसै गरी मैले क्यालकुलेटरमा गरे जसरी ए बी र डीलाई गर्नु है, आफैले गर्नु, मैले तिमीहरूलाई त्यति अब आफैले गर भन्ने असाइनमेन्ट दिएँ। ल अप्सन नम्बर के भयो, option number C is the correct option. अरू कुरा मैले ट्रायल गरिनँ, अरू म्याच हुँदैन है, मलाई थाहा छ, त्यही भएर म अरू कुरा गरिनँ। तिमीहरूको युट्युब भिडियो नि एकदम लामो हुन जान्छ, त्यही भएर मैले त्यो गर्न इग्नोर गरेँ, ठिक छ। अब त्यसो भए यहाँनिर हेर भाइ बहिनीहरूले, यसमा यक्स र मोडलस यक्स हो, इन्टिग्रेसन बाई पार्ट्स गर्नुपर्छ, के के गर्नुपर्छ पर्छ हैन, तर यहाँनिर सजिलो छ, यहाँनिर चाहिँ हामीले गर्ने कुरा सजिलो छ। ल यहाँनिर हाम्रो के भइदिन्छ भन त इन्टिग्रान्ड, हाम्रो इन्टिग्रान्ड एफएक्स। अब एफएक्सको लागि के गर्छ भन त यहाँनिर प्यारा भाइ बहिनीले म झन्डै हातले औँलाले इरेज पो गर्न थालेको थिएँ। ल अब एफ अफ एक्स भने के हुन्छ भन त यक्स मोडलस यक्स हुन्छ। अब यसमा के गर भन्दाखेरि प्यारा भाइ बहिनीले यसमा के राखिदेऊ भन त यक्सको ठाउँमा 0.1 राखिदिन्छौँ होइन, मोडलस पनि 0.1 राखिदिन्छौँ। भ्यालु कति आउँछ भन्दाखेरि क्यालकुलेटरबाट हेरौँ है। अब साइडको क्यालकुलेटर आउँछ यहाँनिर, अब हेरौँ त क्यालकुलेटरबाट के आउँछ भन त खासमा 0.1 रहेछ, इन्टु के रहेछ भन त मोडलस कहाँबाट आउँछ, सिफ्ट र यो एचआइपी हेर त, एचआइपीको माथि एबिएस छ कि छैन, छ। अनि सिफ्ट र एचआइपी थिच्यो भने के आउँछ मोडलस 0.1। भ्यालु कति आयो भन त प्यारा भाइ बहिनीले 1/100 भन्नुको मिनिङ यहाँनिरबाट हेर्नु 0.01, कति आयो भन त? 0.01 आयो है। हाम्रो इन्टिग्रेन्डको भ्यालु 0.01 आएको हो, ठिक छ। हाम्रो इन्टिग्रेन्डको भ्यालु के आएको? 0.01। अब त्यसमा के गर्नुपर्छ भन त? डेरिभेटिभ गर्नुपर्छ एकै गरी। एकै गरी डेरिभेटिभ भनेको कहाँनिर हुन्छ होला? एकै गरी डेरिभेटिभ भनेको यो सी भन्ने कुरा त यसको हत्या गर्यो, यो कामको कुरा छैन हाम्रो, सीलाई डेरिभेटिभ गर्दैनौँ। ल यसलाई अब डेरिभेटिभ गर्छौँ। यसलाई डेरिभेटिभ गर्दाखेरि हेर त डी बाई डिएक्स हुन्छ है। डी बाई के हुन्छ भन्दाखेरि डिएक्स हुन्छ, यहाँ ब्राकेट हुन्छ, यक्स इन्टु के गर्छौँ? यक्स मोडलस हुन्छ, अनि यहाँनिर चाहिँ यक्स वालो कतिमा त 0.1मा अब गर्छौँ है। त्यसो भए क्यालकुलेटरमा आऊ यसलाई डेरिभेटिभ गर्न है, यतातिर साइडमा क्यालकुलेटरमा आऊ त डेरिभेटिभ गर्न। के आयो भन त? सिफ्ट र डेरिभेटिभ। डेरिभेटिभ के छ? यक्स भनेपछि अल्फा यक्स, अल्फा यक्स अनि इन्टु मोडुलस छ। मोडुलस भनेको सिफ्ट र एचओपीबाट आउँछ है। त्यसको भित्र चाहिँ के गर्ने? अल्फा यक्स थिच्ने, अनि यक्सको भ्यालु कतिमा छ भन त? 0.1मा छ। ल यो मोगाम्बो खुस नै हुआ, किन भन त इन्टिग्रान्डको 0.01 आएको छ, तर यहाँनिर यसको डेरिभेटिभ कति दियो? 0.2। एन्सर भएन। अप्सन ए चाहिँ एन्सर भएन, अप्सन ए चाहिँ एन्सर भएन। ल त्यसो भए अप्सन कुनलाई ट्रायल गरौँ? बीलाई ट्रायल गरौँ। बीलाई ट्रायल गर्दाखेरि यहाँनिर हेर एक्सको भ्यालु त 0.1मै छ, त्यसलाई केही चेन्ज नगर्ने। एक्सको भ्यालु 0.1मै छ, त्यसलाई केही चेन्ज नगरौँ है। त्यस पछाडि यो बी अप्सनमा छ, के छ? डिभाइड छ, डिभाइड मैले गरेँ, अनि मोडलस छ, मोडलस गरेँ, अल्फा यक्स हालेँ। त्यस पछाडि यसको के रहेछ भन त? रेज टु the power कति छ भन त? 3 छ, अनि डिभाइड बाई के गर्ने भन त? 3 गर्ने होइन, अनि एन्सर लिने। आ खुसी हुने, ए एन्सर त यही रहेछ। तर मैले के भनेको थिएँ भन त? धेरै खुसी यति पनि नभइदिने कि टिक नलाइदिनु है, खुसी फेरि लिमिटमै राख्नु ताकि टिक नलाइदिनु। किन भन्दाखेरि भाइ बहिनीले हेऱ्यो भने अरू अप्सन पनि म्याच हुनसक्छ है, अरू अप्सन पनि म्याच हुनसक्छ। अहिलेको लागि रिजर्भमा राख, अप्सन बी चाहिँ करेक्ट दिएको छ। अप्सनले बीले दिएको डेरिभेटिभ 0.01 र हाम्रो इन्टिग्रेन्डले दिएको भ्यालु 0.01 करेक्ट छ। खुसी मात्रै हो है, खुसी मात्रै हो। अप्सन सीलाई टेस्ट गरिदेऊ त। अप्सन सीलाई टेस्ट गऱ्यो भने यहाँनिर हेर है, अप्सन सीलाई टेस्ट गर्नु भनेको यहाँनिर अल्फा यक्स छ हो, ठ्याक्कै अप्सन सी लिएर ल यसले दियो पो त, यसले पनि दियो। अब के गर्ने भन त? बी र सी दुइटैले दियो। त्यही भएर म भनेको थिएँ खुसी नहुने, खुसी धेरै नहुने। त्यस पछाडि अप्सन डीलाई एकचोटि टेस्ट गरिदिउँ है। अप्सन डीलाई पनि टेस्ट गरिदिइराखौँ न, अप्सन डी बिचरा किन एक्लै बाँकी रहोस् होइन। अप्सन डीलाई टेस्ट गरेँ, अल्फा यक्स। ल बरु डीले दिएन है, कुन कुनले दिएन भन त प्यारा भाइ बहिनीले? डीले दिएन भने पछाडि तिमीलाई खासमा ए र डीले दिएन। एन्सर नदिएको कसले हो? ए र डीले। बी र सी दुइटैले एन्सर दिएको हो है, बी र सीले दुइटैले एन्सर दिएको हो। अब त्यसो भए जुन है मैले भनेको थिएँ नि डी बाई डिएक्स, यहाँनिर अब यक्सको भ्यालु सबभन्दा पहिला 0.1मा टेस्ट गर्ने रे, तर त्यसबाट मुभ अन हुन सक्नुपर्छ कहाँनिर भन त? 2मा। त्यसपछि पनि मुभ अन हुन सक्नुपर्छ 0.8मा, त्यसपछि पनि -0.1मा। अब यो जुन मुभ अनको कन्डिसन्सहरू छ नि, यो कन्डिसन्सहरूमा मैले दुई चारवटा कन्डिसन्सहरू भनेको थिएँ। के के भन त? म्याथ एरर दियो भने, चाहे एन्सरै दिएन भने, चाहे एउटाभन्दा बढी एन्सर दियो भने, चाहे रुट अन्डरमा माइनस सेन्तेन दियो भने यो मुभ अन हुन जरुरी छ। तर यही क्वेसनको लागि स्पेसिफिक म खासमा स्टेप वाइज जम्प गर्नुभन्दा पनि मेरो यो जुन टाउकोमा छोटा सा दिमाग छ नि, त्यो छोटा सा दिमाग युज गरेर मैले जम्प कहाँबाट कहाँ गर्छु, यहाँबाट जम्प एकैचोटि यहाँ गर्न मेरो एप्रोच हो। ठिक हुन्छ थाहा छैन होइन, तर मेरो एप्रोच, मेरो छोटा सा दिमाग जुन यहाँ प्याकेज भएर बसेको छ नि, त्यो छोटा सा दिमागले के भन्यो भन्दाखेरि ए भाइ एनकेटी सर, तिमी चाहिँ यहाँबाट यहाँ नआएर, यहाँबाट यहाँ नआएर एकैचोटि यहाँ जम्प हान भन्यो। किन हान भन्यो भन त? यो छोटा सा दिमागले किन सोच्यो यसरी, यहाँबाट यहाँ जा, यहाँबाट यहाँ जा, यहाँबाट यहाँ जा, जति सिक्वेन्स यही छोटा सा दिमागले सिकाएको हो। यहाँबाट यहाँ जा, यहाँबाट यहाँ जा, यहाँबाट यहाँ जा, यहाँबाट यहाँ जा बल्ल। तर यही छोटा सा दिमागले यहाँबाट यहाँ जा किन भन्छ? किन भन्दाखेरि एउटा कुरा यसमा लुकेर बसेको छ। के लुकेर बसेको छ भन त? मोडुलस जिन्दाबाद। के लुकेर बसेको छ? मोडुलस जिन्दाबाद। त्यही भएर मोडुलसको बेला सकेसम्म के गर्दा नेगेटिभ लेखै बेटर हो है। नेगेटिभले तिमीलाई के डिफ्रेन्सिएट गरिदिन्छ भन त प्यारा भाइ बहिनीलाई? अप्सन डिफ्रेन्सिएट गर्न सजिलो हुन्छ। त्यही भएर नेगेटिभ भएको कारणले खासमा यो छोटा दिमागले मलाई के दियो आइडिया भन्दाखेरि पोजिटिभबाट एकैचोटि नेगेटिभमा कुद्न भाइ एन्सर दिइदिन्छ कि भन्ने भन्यो है यसले है। अब त्यसो भए मैले के गरेँ भन त? यो 0.1 खारिज भयो, मेरो छोटा सा दिमागको बहुमतले खारिज भयो। अब मैले लिने भनेको, मैले भोट दिने भनेको कहाँनिर भयो भन त? यहाँनिर -0.1मा।
अब त्यसो भए यो हाम्रो जब भ्यालु चेन्ज हुन्छ नि, त्यस पछाडि बिचरा यो सबै चेन्ज गर्नुपर्छ के, फङ्सनल भ्यालुहरू सबै चेन्ज गर्नुपर्छ एक एक गरी है। अप्सन ए र अप्सन डी त हुँदै भएको छैन भने अहिले पनि यो हुँदैन है, अहिले पनि यो यसबाट यसमा जाँदाखेरि हुँदैन। तिमीलाई तनाव भनेको कुन हो भन त? अप्सन नम्बर बी र सीको लागि मात्रै हो। अप्सन ए र डी अघि नै क्यान्सल भइसक्यो, एकचोटि कमिटमेन्ट कर दिया तो कर दिया। अप्सन ए र डी हुँदैन त हुँदैन है, हुँदैन भने हुँदैन, अहिले पनि हुँदैन। अब तर यो -0.1लाई केले चेक गर्नु पर्यो भने त फङ्सनमा पनि, इन्टिग्रेन्डमा पनि, अप्सन बीमा पनि, अप्सन सीमा पनि टेस्ट गर्नै पर्यो है। यो दुइटैमा टेस्ट गर्नै पर्छ। भने पछाडि यहाँनिर हेर त यसको भ्यालु कति लिन्छौँ? -0.1 लिन्छौँ। यहाँनिर के लिन्छौँ भने त मोडुलस -0.1 लिन्छौँ। अब ए सरी, यहाँनिर चाहिँ धेरै जेरो भइदिएछ त, ल ल ल ल ल ल। त्यस पछाडि चाहिँ यति भइदियो भने भ्यालु कति हुन्छ भन त प्यारो भाइ बहिनीले? फेरि पनि अब क्यालकुलेटरमा राख्छौ, आफैले क्यालकुलेटरमा राख्नु, तर मलाई थाहा छ, त्यही भएर -0.01 हुन्छ। कति हुन्छ भन त प्यारो भाइ बहिनीले? -0.01 हुन्छ। त्यस पछाडि अब अप्सन बीलाई हेरौँ र अप्सन सीलाई हेरौँ। अप्सन बीलाई हेऱ्यो भने के देखिन्छ? डी बाई डिएक्स देखिन्छ। यहाँनिर के देखिन्छ भन्दाखेरि modulus x cube divide by 3, यक्सको value कतिमा भन त -0.1मा टेस्ट गर्नु है। त्यसै गरी अर्को कुरा यहाँनिर हेऱ्यो भने हाम्रा प्यारा भाइ बहिनीले अर्को कुरा यहाँनिर अप्सन सीलाई हेऱ्यो भने अप्सन सीलाई के टेस्ट गर्नु भन त डी बाई डिएक्स, र यहाँनिर कति रहेछ? एक्स क्युब डिभाइड बाई 3 छ, र यक्सको भ्यालु कतिमा टेस्ट गर्नु पर्यो? यक्सको भ्यालु त कतिमा टेस्ट गर्नुपर्छ भन त? यक्सको भ्यालु -0.01मा। ए जेरो कहाँबाट बढिरहेछ? यस्तो जेरो त मेरो स्यालेरीको पछाडि बढिदिए हुन्थ्यो क्यारे होइन, यहाँ मात्रै बढ्या बढै छ। ल यो दुइटालाई अब के गरौँ भन त क्यालकुलेटरबाट टेस्ट गरिदिउँ। ल यहाँ साइडमा अब क्यालकुलेटर आयो, कहाँ के आयो? डेरिभेटिभ, डेरिभेटिभमा के आयो? डिभाइड, डिभाइडमा के आयो? यहाँ एचवाइपी, एचवाइपीमा के आयो? अल्फा एक्स आयो, के पावर 3, पावर कति भन त 3, तल कति आउँछ भन त? कति आउँछ तल? 3 आउँछ है। र एक्सको भ्यालु कतिमा अब त -0.1मा हो। भ्यालु कति आयो? ए र त यो म्याच गर्यो है। अप्सन बीले के गर्यो भन त? म्याच गर्यो। अप्सन सीले पनि म्याच गरिदिन्छ कि भन्ने तनाव हामीलाई लागिरहेको छ, त्यही भएर के गर्ने भन त एकचोटि त्यसलाई नि टेस्ट गरौँ है। त्यसलाई नि के गरौँ भन त टेस्ट गरौँ। भ्यालु कति? ए पोजिटिभमा पो दियो, ए त्यसो भए त एन्सर आइसक्यो, त्यसो भए एन्सर आइसक्यो। हेर त यसले डेरिभेटिभ के दियो हामीलाई? -0.01 दियो, तर यसले कति दियो? 0.01 दियो। हेर त यो हाम्रो फङ्सनले इन्टिग्रान्डले दिएको त अप्सन बीले करेक्ट दिँदो रहेछ, सीले दिँदो रहेनछ। भने पछाडि option B is the correct, option C is the incorrect है। अप्सन सी इनकरेक्ट भयो, अप्सन बी चाहिँ करेक्ट भयो। भने पछाडि फेरि पनि मैले भने भाइ बहिनीहरूलाई सबभन्दा सुरुमा मैले के गरेको थिएँ भन त इन्टिग्रान्डको भ्यालु एट एक्स इक्वल्स टु 0मा 0.1मा लिएको थिएँ, तर त्यसमा के एरर आयो भन त अप्सन बी र अप्सन सीले दुइटैले करेक्ट दियो, दुइटैले करेक्ट दियो। त्यही भएर अब हामीले के गर्नुपर्छ? यक्सको भ्यालु चेन्ज गर्नुपर्छ। चेन्ज गर्ने बेला अलिकति मेरो छोटा प्याकेटको दिमागले के भन्यो भन त मोडुलस देखिरहेको छु भाइ, त्यही भएर नेगेटिभतिर गइदेऊ। नेगेटिभतिर गए, नेगेटिभतिर जाँदाखेरि इन्टिग्रान्डको भ्यालु पनि चेन्ज गर्नुपर्छ है, यो भ्यालु पनि चेन्ज गर्नुपर्छ, यो भ्यालुहरू पनि चेन्ज गरे। बी र सी मध्ये कुनले एन्सर दियो? बीले एन्सर दियो। ल let's move to the next question. अब यो नेक्स्ट क्वेसन जुन देखिरहेको छु प्यारो भाइ बहिनीले, अब के गर्ने हो? सरले ठिक गरिरहेको छ कि छैन चेक गर्ने हो है। सरले ठिक गरिरहेको छ कि छैन भनेर चेक गर्ने हो। अब तिमीहरूले के गर्नुपर्छ भन्दाखेरि यहाँनिर पहिला पज गर, एन्सर निकाल, कमेन्ट बक्समा कमेन्ट गर है, तल कमेन्ट बक्समा कमेन्ट गर, त्यस पछाडि अब भेरिफाई गर्न हो है। अब I hope त्यति गरिसक्यो होला तिमीहरूले, त्यसो भए अब करेक्ट छ कि छैन भनेर चेक गर्नको लागि मात्रै आएको छौ। ल यहाँनिरको कुरा के हो भन त हाम्रो लागि इन्टिग्रान्ड। इन्टिग्रान्डमा के गर्छ भन त f of x is equals to के गर्नुपर्छ भन त प्यारा भाइ बहिनीले, यहाँनिर चाहिँ एक्स डिभाइड बाई के रहेछ? एक्स स्क्वायर प्लस 1, त्यसै गरी एक्स स्क्वायर प्लस कति रहेछ? 4 रहेछ। यसमा के राख्छौँ भ्यालु भन त? सबभन्दा सुरुमा राख्ने भनेको भ्यालु त्यही नै 0.1 नै राखिदिन्छौँ है। 0.1मा सरस्वती मेरो आँखाले कतै पनि एरर आउँछ जस्तो देखिएन है, कतै एरर आउँछ जस्तो यस्तो सरस्वती हेर्दाखेरि देखिएन। एरर भनेको के हो? डिभाइडमा 0 आउनु, रुटमा माइनस आउनु, धेरै जसो कुरामा है, धेरै ठाउँमा त्यही हो है। एलएनसँग माइनस आइदिनु है, धेरै जसो कुरामा रुटमा माइनस नआइदिनु हो, डिभाइडमा चाहिँ 0 नआइदिनु हो, एलएनसँग नेगेटिभ नआइदिनु हो धेरै जसो केसमा है। यो केसेसहरू आउँदैन भने तिम्रो सपोजिसन मोस्ट अफ the केसमा राइट नै हुन्छ है, मोस्ट अफ the केसमा राइट नै हुन्छ, ठिक छ। ल त्यसो भए अब के गर भन्दाखेरि प्यारा भाइ बहिनीले यहाँनिर 0.1 राख्यौँ, यहाँनिर के आउँछ? 0.1 को स्क्वायर आउँछ, प्लस 1 हुन्छ। त्यसै गरी 0.1 को स्क्वायर हुन्छ, प्लस 4 हुन्छ है। अब यही कुरा क्यालकुलेटरमा राखेर हेरौँ त इन्टिग्रान्डको भ्यालु कति आउँदो रहेछ। ल त्यसो भए क्यालकुलेटरमा आउँ। क्यालकुलेटरमा आउँदाखेरि यहाँनिर हेर, सबभन्दा पहिला के छ? डिभाइड छ। डिभाइडमा के रहेछ? 0.1 छ। तल कति रहेछ भन त? ब्राकेटमा के रहेछ? 0.1 को स्क्वायर छ, प्लस कति रहेछ भन त? 1 रहेछ। यतातिर साइडमा आइदियो भाइ बहिनीहरूले मल्टिप्लाई विथ। यहाँनिर के गरौँ? ब्राकेट ओपन र क्लोज गरौँ। ओपन र क्लोज गर्दाखेरि 0.1 को के हुन्छ? स्क्वायर हुन्छ, प्लस कति भइदिन्छ? 4 भइदिन्छ। इक्वल्स टु कति आयो? यस्तो ठुलो ठुलो नम्बर आइदियो। ल के आयो भने त 0.02469 आयो है। भ्यालु कति आयो भन त? 0.02469 आयो है। यस्तो खाले भ्यालु आयो। अब यो भ्यालु कहाँबाट आउनुपर्छ भन त प्यारा भाइ बहिनीहरूले? कुनै न कुनै यहाँनिर अप्सनबाट आउनुपर्छ। र अप्सनको केबाट भन त? डेरिभेटिभबाट। केबाट आउनुपर्छ? डेरिभेटिभबाट। भने पछाडि सबभन्दा सुरुमा मैले के काम गर्न गएँ? सबभन्दा सुरुमा म चाहिँ काम के गर्न गएँ? अप्सन ए को लागि काम गर्न गएँ है। कसको लागि कामदार भइदिएँ मैले? अप्सन ए को लागि, ठिक छ। अब अप्सन ए को लागि यहाँनिर मैले काम गर्न जाँदाखेरि हेर त, अप्सन ए को लागि काम गर्न जाँदाखेरि डी बाई डिएक्स हुन्छ, हुन्छ। यसले आफ्नो एउटा ब्राकेट दिएको हुन्छ, हुन्छ। यक्स भ्यालु कतिमा लिनुपर्ने? 0.1 मा लिनुपर्ने हो, हो। त्यसो भए अब यहाँनिर हेर त प्यारा भाइ बहिनीले के गर्नु पर्यो भन त? यसमा चाहिँ कति आउँछ भन त? 1/3। कति आउँछ? फर्स्ट अप्सन 1/3 एलएन आउँछ, यसको आफ्नो ब्राकेट हुन्छ, हुन्छ। त्यस पछाडि चाहिँ यहाँनिर यक्स स्क्वायर प्लस 1 अनि यक्स पावर 4 प्लस अनि कति हुन्छ भन त? सरी यक्सको स्क्वायर प्लस 4 हुन्छ है। यक्सको भ्यालु राख्नु भनेको हामीले यहाँनिर हो है, यतातिर भित्रतिर होइन, यहाँनिर हो। त्यसो भए यसलाई के गरौँ भन त? क्यालकुलेटरमा हालौँ है। यसलाई के गरौँ भन त? क्यालकुलेटरमा हालौँ। के हुन्छ भन त? यहाँ डेरिभेटिभ आयो। डेरिभेटिभ आइसके पछाडि के छ भन त? डिभाइड। के छ भन त? 1 डिभाइड बाई कति? 1 डिभाइड बाई कति? 3। ल यतातिर आयो एलएन। एलएन थिच्ने बित्तिकै एउटा ब्राकेट खोलिसकेको हुन्छ है। क्वेसनमा तिम्रो म्याथमा लग देओस् एलएन देओस्, क्यालकुलेटरको एलएन नै युज गर्छौँ है। क्यालकुलेटरको लग युज गर्नको लागि म्याथले लग बेस 10 भने हुनुपर्छ, क्लियरली लग बेस 10 भने हुन्छ भने बल्ल क्यालकुलेटर लग युज गर्छौँ, नत्र भने क्यालकुलेटरले लग देओस् एलएन देओस्, हामी म्याथले लग देओस् एलएन देओस्, हामीले क्यालकुलेटरको एलएन नै युज गर्छौँ। ल ब्राकेट ओपन गर्यो, क्लोज गर्यो, भित्र आऊ, डिभाइड आयो। डिभाइड आइसके पछाडि अल्फा यक्सको कति रहेछ भन त? स्क्वायर अनि प्लस कति रहेछ प्यारा भाइ बहिनीले हेऱ्यो भने 1 डिभाइड बाई अल्फा यक्सको के रहेछ? स्क्वायर प्लस कति रहेछ? 4। ल यहाँनिर हेर त यक्सको भ्यालु अब कति दिनुपर्ने? 0.1, 0.1 दिने भ्यालु कति आयो? ल हेर, ल हेर, ल हेर के भयो भन त? हाम्रो आउनुपर्ने 0.0246 हो, यो त कति आयो? डबल जस्तो आइदियो छैन, 0.204तिर आइदियो त भएन, कुराकानी मिलेन। अप्सन ए को कुराकानी मिलेन। अप्सन एलाई डेरिभेटिभ गर्दाखेरि हाम्रो यो फङ्सनल चाहे इन्टिग्रान्ड भ्यालु मिलेन, अप्सन एलाई हत्या गरेर हटाइदिइहाल्यो है। ल अप्सन बीमा छौँ। अप्सन बी हेऱ्यो भने खासमा यो 3 को साटो यो 6 त रहेछ नि, अरू कुरा जस्ताको त्यस्तै छ। त्यही भएर म मेहनत त अब गर्दिनँ, म अल्छी बन्छु अब है। अल्छी के बन्छु भन्दाखेरि प्यारा भाइ बहिनीले हेऱ्यो भने म यस्तो अल्छी बन्छु, यहाँनिर 3लाई काटेर मात्रै 6 हालिदिन्छु है, 3लाई काट्छु र 6 हालिदिन्छु। ल हे अब त खुसीको कुरा आयो त, ठ्याक्कै यो भ्यालुसँग अप्सन बी भ्यालु म्याच भइदियो। ल अप्सन बी म्याच भयो, खुसीको कुरा। Option B is the correct answer, option B is the correct answer. के गर्यो भन त? यसलाई डेरिभेटिभ गरेको है। के गरेको भन त हाम्रा प्यारा भाइ बहिनीले 1/6 ln x square plus 1 divide by x square plus 4 अनि यक्सको भ्यालुमा 0.1 राख्दाखेरि यसले एन्सर कति दिएको हो? 0.02469। यो भनेको केसँग म्याच भएको? योसँग म्याच भएको हो। त्यही भएर option number B is the correct answer. अब अप्सन सी र डी आफैले चेक गर्नु, आफैले इच्छा लागेको बेला चेक गर्नु। यदि मिस्टेक रहेछ है, चाहिँ अरूले धेरै एन्सर दिन थाल्यो, म्याथ हेरेर दिन थाल्यो भने कमेन्ट बक्समा कमेन्ट गर्ने है, सर यो त तपाईँले दिएको अप्सनले यहाँ म्याथ हेरेर दिन थाल्यो, चाहे यसले पनि म्याच गरिदिँदो रहेछ, यो बी अलावाले पनि म्याच गर्दो रहेछ सीले या त डीले म्याच गर्दो रहेछ भने एकचोटि क्यालकुलेट गरेर यहाँ चेक गर्नु है। तर यसलाई एक्ज्याक्टली गर्नु पऱ्यो भने यो इन्टिग्रेसन बाई पार्ट्स हो है। यसो ख्याल गऱ्यो भने यो यतिको मजाक मजाकमा निकाल्ने क्वेसन होइन, यो क्वेसनको लेभल धेरै माथि हो, इन्टिग्रेसन बाई पार्ट्सवाला क्वेसन हो। ल त्यसो भए अब यो पार्टको लागि हामी एउटा लास्ट क्वेसन गरिरहेको छौँ। यो पनि हाम्रो कस्तो हो भन त? इन्टिग्रेसन बाई पार्ट्सकै क्वेसन हो। यो पनि हाम्रो यो इन्टिग्रेसन बाई पार्ट्सकै क्वेसन हो प्यारा भाइ बहिनीले यहाँनिर हेऱ्यो भने। अब मैले के गरेँ भन्दाखेरि यसलाई मैले आफूले क्यालकुलेट गर्नुभन्दा पनि है, आफूले क्यालकुलेट गर्नुभन्दा पनि मैले भाइ बहिनीहरूलाई यो काम चाहिँ लाएँ, तिमीहरूले लिटरली यसलाई गर्नु। अब यो पनि इन्टिग्रेसन बाई पार्ट्सकै क्वेसन हो, तर तिमीहरूले गर्न चाहिँ के गर्नु भन त, यहाँनिर के गर्नु भन त प्यारो भाइ बहिनीले, एफ अफ एक्स निकाल्नु कतिमा, 0.1मा निकाल्दा यस्तो कता यता कता हेर्दाखेरि रुट छैन, एलएनमा नेगेटिभ भ्यालु आउने, 0.1 राख्दाखेरि नेगेटिभ भ्यालु आउने चान्स छैन, अब डिभाइडमा 0 आउने चान्स छैन। त्यही भएर के गर्नु भन त प्यारा भाइ बहिनीले, यो एउटा चाहिँ यो निकाल्नु। अब अप्सन्सहरू एक एक गरी एक एक गरी क्यालकुलेट गर्नु, कुन अप्सन यसको राइट रहेछ त्यहाँ कमेन्ट बक्समा कमेन्ट गर्नु। तिमीहरूले जति धेरै कमेन्ट गर्छौ त्यति धेरै भिडियोज आउँछ है, कमेन्ट गर्दैनौ भिडियोको स्पिड स्लो हुन्छ तिमीहरूको पढाइ जस्तै है। त्यही भएर सकेसम्म कमेन्ट गर्नु, यहाँ एन्सर कति हुँदो रहेछ यसको है त। ल भने पछाडि मैले ओभरअल समराइज गर्नु पर्दाखेरि के हुँदो रहेछ भन त प्यारो भाइ बहिनीले, हाम्रो यो इन्डेफिनिट टाइपको इन्टिग्रेसनमा, इन्डेफिनिटको मिनिङ के, केही न केही लिमिट दिएको छैन, तल र माथिको नम्बर दिएको छैन, त्यस्तो खाले इन्टिग्रेसनमा हामीले गर्ने काम इन्टिग्रेसनको छैन, हामीले के गरिरहेछौँ, उल्टो काम गर्न खोजिरहेछौँ। स्पिड अप गर्नको लागि के गरिरहेछौँ भन त, डेरिभेटिभ गरिरहेछौँ। डेरिभेटिभ हामीले के गरिरहेछौँ भन त, यो अप्सन्सहरूलाई डेरिभेटिभ गर्दै गइरहेका छौँ। यक्सको भ्यालु कतिमा, 0.1मा, मिल्दैन भने कतिमा, 2मा, मिल्दैन भने 0.8मा, मिल्दैन भने नेगेटिभ 0.1मा है। र मोडलस छ भने सकेसम्म नेगेटिभतिर जान खोजिरहेका छौँ। र अप्सन्सहरूको डेरिभेटिभको भ्यालु केसँग म्याच हुनुपर्छ, यहाँको इन्टिग्रेन्टको, भन्नुको मिनिङ इन्टिग्रेसन र डिएक्सको बिचको जुन फङ्सन छ नि त्यसको भित्र म्याच हुनुपर्छ, त्यसको भित्र म्याच हुन जरुरी छ। जुन अप्सनको डेरिभेटिभले त्यसलाई म्याच गर्छ, जुन अप्सनको डेरिभेटिभले त्यसलाई म्याच गर्छ त्यही नै एन्सर हो, जुन अप्सनको डेरिभेटिभले त्यसलाई म्याच गर्छ त्यही नै एन्सर हो, त्यही नै जिन्दाबाद गर्ने अनि टिक लगाएर अगाडि बढ्ने, ठिक छ। अर्को कुरा चाहिँ यहाँनिर हेर, त्यसो भए डेरिभेटिभ गर्ने बेला चाहिँ एउटा कुरा चाहिँ अलिक केयरफुल हुनुपर्छ। के को लागि केयरफुल हुनुपर्छ भन त, कट इन्भर्सको बेला, सेक इन्भर्सको बेला है, र सरी के को लागि भन्दाखेरि कसेक इन्भर्स बेलाको लागि के हुनुपर्छ भन त, अलिक केयरफुल हुनुपर्छ भाइ बहिनीले है। के को लागि भन त, यहाँनिर चाहिँ कसेक इन्भर्सको लागि चाहिँ केयरफुल हुनुपर्छ। यो कुरा ठ्याक्कै क्यालकुलेटरमा भेटाउँदैनौँ, त्यही भएर के गर्ने, यसको साटो pi by 2 minus tan inverse x use गरेको बेटर हो है। कट इन्भर्स एक्सको लागि चाहिँ pi by 2 minus tan inverse x use गरेको बेटर हो। सेक इन्भर्स एक्सको लागि चाहिँ के भन्दाखेरि कस इन्भर्स 1 डिभाइड बाई मोडुलसमा एक्स है। तिमीहरूले त्यहाँनिर ठ्याक्कै चाहिँ त्यहाँनिर चाहिँ मोडुलस एक्स भेट्दैनौ कपीहरूमा, सरी बुकहरूमा, त्यही भएर सकेसम्म मोडुलस युज गरेको बेटर है। त्यसै गरी यहाँनिर कसेक इन्भर्सको लागि हामीले के गर्छौँ भन त, यहाँनिर चाहिँ साइन इन्भर्स अनि 1 divide by modulus x use गरेको बेटर हो है। यो तिनवटा चाहिँ हामीले डेरिभेटिभ गर्ने बेला यो तिनवटा कुरा चाहिँ केयर गरेर हुन्छौँ। कट इन्भर्स, सेक इन्भर्स र कसेक इन्भर्स क्यालकुलेटरमा भेटिँदैन, त्यही भएर यसको चाहिँ pi by 2 minus tan inverse x। फेरि कसैले भन्छ होला सर यसको साटो त यो पनि युज गर्न मिल्छ होला नि, tan inverse 1 upon x यो नि गर्न मिल्छ है। तर हाम्रो प्रिफरेन्स चाहिँ, हाम्रो प्यारा भाइ बहिनीले हेऱ्यो भने प्रिफरेन्स चाहिँ यसको लागि हुन्छ है, न कि यसको लागि। यो नि करेक्ट फर्मुला चाहिँ हो, तर हाम्रो प्रिफरेन्समा यो पर्दैन है, हाम्रो प्रिफरेन्समा यो पर्दैन, हाम्रो प्रिफरेन्समा यो पर्छ, किनभने धेरै ठाउँमा हाम्रो अलिकति डोमेनको रेन्ज अलिक बढी दिन्छ, त्यही भएर है। ल त्यसो भए यसको सेकको लागि यसको कस इन्भर्स, कसेकको लागि यसको इन्भर्स है। र इन्भर्स भने के हो भन त, यहाँनिर एङ्गल एक्स छ भने यसको रेसिप्रोकल हो है, यो एङ्गल एक्स छ भने यसको रेसिप्रोकल हो। यदि यहाँनिर चाहिँ 5 भएको भए 1/5, 10 भएको भए 1/10, यस्तो रेसिप्रोकल हो है। यहाँनिरको एक्सप्रेसन्सहरू रेसिप्रोकल हुन्छ। अरू कुराहरू मैले भ्यालुको कुराहरू गरिसकेँ। एक्सको भ्यालु कति 0.1, त्यसै गरी 2, 0.8 अनि माइनस 0.11, यति एक्सको भ्यालु छ। यस्तो खाले आयो भने यो युज गर्नु बेटर हुन्छ। र see you in the next part. र यस्तै खाले खतरनाक खतरनाक ट्रिक्स एन्ड ट्रिप्सको लागि चाहिँ फिजिकल र अनलाइन क्लासेस दुइटै पाइ एकाडेमीले चलाइरहेको छ, कन्ट्याक्ट गर्नु है त। र प्लस टूमा पढिरहेको छ भने प्री इन्जिनियरिङ पनि हाम्रो अहिले रन भइरहेको छ, त्यसो भए त्यो प्री इन्जिनियरिङ इनरोल गर्नु अहिलेको इक्जामको प्याटर्नको हिसाबले त धेरै नै बेटर हो है त। ल thank you and best of luck.